त्यहाँ चाहिँ मैले जति पनि नेपालीहरू, मैले आफ्नो नेपालीहरू भेटेँ नि, सबैजना एकदमै राम्रो, एकदमै हेल्पफुल होइन, एकदमै एकअर्कालाई सपोर्ट गर्न खोज्ने, त्यस्तो मात्रै पाएँ। मेरो एक्सपिरियन्समा चाहिँ त्यस्तो छ होइन। मैले नेगेटिभ धेरै कुराहरू सुनेको छु सुन्नु चाहिँ, तर म नेगेटिभ कुराहरूलाई हटाएर पोजिटिभ कुराहरू हजुर, मैले चाहिँ अनेस्टली सपोर्टै पाइरहेको छु।
होइन, आफ्नो जे अनुभव छ त्यही नै।
यस के गर्नु सकिन्छ भने हामीले सोसियल मिडियाको युटिलाइज गर्नु पऱ्यो फर्स्ट अफ अल त होइन। हुनु त म पनि सोसियल मिडियामा त्यति खासै एक्टिभ त छैन होइन, तर सोसियल मिडिया चाहिँ one of the strong platform होइन, जहाँ चाहिँ तपाईँले कसैको प्रेजेन्स बिना नै तपाईँले आफ्नो उपस्थिति देखाउन सक्नुहुन्छ अफकोर्स है। त्यसको रिटर्न पनि केही हुनु पऱ्यो। रिटर्न कति हुनु पऱ्यो भन्दाखेरि एटलिस्ट तपाईँको इन्फ्लेसन मिट गर्नु पऱ्यो कि। जस्तो नेपालको कन्सेप्टमा भन्ने हो भने 8% अहिले इन्फ्लेसन छ नियरली होइन। अनि यो हाम्रो इन्फ्लेसन चाहिँ फ्रम लास्ट कोभिडको टाइमबाट चाहिँ ऱ्यापिड इन्क्रिज भइरहेछ होइन। अनि अब 8%को इन्फ्लेसन तपाईँको छ अहिले भने 5 इयर्स पछाडिको लागि तपाईँले एउटा कन्सेप्ट बनाउनु भयो, एउटा प्लान गर्नुभयो भनेपछि तपाईँसँग लमसम कति अमाउन्ट हुनुपर्छ त? It's up to the person. अब person to person it could be different होइन। तपाईँको 1 करोडको एक्सपेक्टेसन होला, कसैको 10 लाखको होला होइन। It's depends होइन, उहाँहरूको अमाउन्ट कति छ, उहाँहरूको इन्कम
त्यही अनुसारले आफूले प्लान
आफूले प्लान गर्नु पऱ्यो कि। पहिला त हाम्रो करेन्सी अलिक स्ट्रङ नै भन्न मिल्छ, तर आजकल लाइक हुन्छ नि फ्रम लास्ट 8-9 इयर्स चाहिँ एकदमै ड्रास्टिकली डाउन भइरहेछ, त्यो हो। अनि त्यो कम्पेरिटिभली चाहिँ तपाईँले युएईमा पैसा राख्नुभयो भने चाहिँ दिराममा या त डलरमा कन्भर्ट गरेर राख्नुभयो भने चाहिँ एकदमै राम्रो। त्योभन्दा पनि best for anyone can start SIP। SIP भनेको चाहिँ सिम्पल एउटा सिस्टमेटिक इन्भेस्टमेन्ट प्रोग्राम हो, जहाँ चाहिँ तपाईँको अटोमेटिकली तपाईँको अकाउन्टबाट डिडक्ट हुन्छ।
यहाँलाई स्वागत छ हाम्रो गफसप रियल टक सोमा।
धेरै धेरै धन्यवाद होइन यो मौकाको लागि। यो मेरो फर्स्ट पोडकास्ट हो अफिसियली। अनअफिसियली त पिलो टक हाम्रो धेरै भएको छ है, म र मेरो साथीको। अफकोर्स सी is के भन्ने अब, she is the one of those के मलाई अलवेज मोटिभेट गर्ने होइन। उसँग मेरो पिलो टक धेरै भएको छ, तर आज पोडकास्ट चाहिँ तपाईँसँग फर्स्ट हो। Thank you so much for the such opportunity.
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, आफ्नो समय मिलाएर अबुधाबीदेखि यहाँसम्म आउनुभयो होइन।
It's a big deal.
होइन, त्यो कारणले गर्दाखेरि तिमीमाथि अब कस्तो हुन्छ नि, आफ्नो फ्यामिली बच्चाहरूलाई चाहिँ अब यो टाइममा चाहिँ भनेको एउटा छुट्टीको दिन भनेको होइन, दिनमा तीमाथि यति टाढा ड्राइभ गरेर आउनुभयो होइन, त्यही नै ठुलो कुरा हो होइन।
छुट्टीको दिन,
सो यसरी हाम्रो तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अनि दिन कसरी चलिरहेछ त?
एकदमै रमाइलो, busy schedule I can say, बिहानदेखि। हजुर।
दुबई, अब हुन त दुबई जस्तो ठाउँमा होइन बिजी त भइहालिन्छ होइन, किनभने यहाँ सबैजना हामीहरू काम गर्न आएका छौँ, काम त्यसपछि अब होइन आफ्नो पर्सनल परिवार होइन, अब बेला बेलामा घरतिर पनि कल गर्नै पऱ्यो, साथीभाइ पनि।
परिवार,
अनि अब हामी सुरुवात गरौँ, हाम्रो नेपाल घर चाहिँ कहाँ?
मेरो नेपाल घर म लिटरली बोर्डरमा जन्मेको हुर्केको काकरभिट्टा।
काकरभिट्टा।
झापाको काकरभिट्टा, लिटरली बोर्डर के, लाइक यहाँबाट हेर्दाखेरि मैले इन्डिया देख्छु के। हजुर, घरबाट इन्डिया देखिन्छ। इन्डियामा चलेको ट्रेन हुन्छ नि, ट्रेनको आवाज मेरो घरसम्म हजुर, लिटरली एउटा जस्ट ब्रिज मात्र छ, त्यो पनि 500 मिटरको ब्रिज छ, त्यति मात्र डिस्टेन्स हो क्या।
आउँछ। भने चाहिँ खेल्दाखेरि कहिलेकाहीँ नेपालबाट ठ्याक्कै खेलेर सट्ट इन्डिया जाने, इन्डियाबाट सट्ट खेलेर हेर्नु त्यो पनि सम्भावना त भयो नि त।
सम्भावना छ, हजुर।
त्यो बाल्यकालमा त त्यस्तो त हुन्छ नि त, कुनै रोकछेक पनि हुँदैन।
हजुर हजुर, मलाई थाहा छ राम्ररी कि हामीलाई त कहिले डिफ्रेन्स नै फिल भएन कि चाइल्डहुडमा भनौँ न, नेपाल र इन्डिया भन्ने डिफ्रेन्ट कन्ट्री भनेर त त्यो मेरो हुर्काइमा, मेरो चाइल्डहुड मेमोरिजमा त कतै पनि थिएन। पछि मात्र सिमाना यो डिफ्रेन्ट कन्ट्री भन्ने कुराहरू त पछि मात्रै भयो। यो त एउटा लाइफस्टाइलमा एडप्ट भइसकेको कुरा थियो कि।
आएपछि नत्र भने त खास भने अब त्यो बालापनमा त होइन, एउटा हुन्छ नि, यो अलग राज्य, म अर्को राज्यमा छु, यो अर्को राज्य भन्ने कुराहरू पनि आउँदैन होइन। सो त्यो बेलामा अब कस्तो भने एउटा त्यो नजिकै भएपछि आफ्नो परिवारहरूको किनमेल गर्न पनि अलिकति सस्तो पर्छ। त्यो कारणले पनि म आफै पनि पूर्वेली भएको कारणले गर्दाखेरि मेरो पनि खासै टाढा त छैन होइन। म पनि झुम्का हो, त्यो इटहरी।
हजुर, ए हजुर,
अनि त्यो कारणले गर्दा हाम्रो पनि बोर्डर जोगमुनी, अनि त्यो भएर
जोगबनी famous, one of the famous बोर्डरमा पर्छ नि जोगबनी। हजुर,
अनि हाम्रो पनि अब त्यतातिरको सपिङहरू गर्नु त्यतातिर गइन्छ नि त।
बेस्ट हो सपिङ। हाम्रो त नेक्स्ट स्टप भनेकै सिलगढी, पानी ट्याङ्की।
सिलगढी,
लिटरली हामी आज सब्जी खाना खायो, बनायो, अनि भोलिको लागि सब्जी किन्न हामी त्यहाँ जाने हो।
त्यही जाने होइन।
हजुर, नर्मली त्यही नै एउटा रिचुअल्स जस्तो भइरहेछ।
अनि एजुकेसन, तपाईँको पढाइ चाहिँ स्कुलिङ
मेरो पढाइ, मेरो स्कुलिङ त मैले काँक्राभिट्टाबाटै गरेको +2सम्म होइन। अनि त्यहाँ धेरै अप्स एन्ड डाउन्स, मेरो लाइफमा पनि धेरै अप्स एन्ड डाउन्स आयो।
कस्तो?
फ्यामिली, घरमा अब डेफिनेटली एउटा स्टेबल फ्यामिलीबाट बिलोङ गर्छौँ हामीहरू। एउटा राम्रो एउटा सोसियल, कस्तो भन्ने, एउटा नाम छ पोखरेल परिवार भनेपछि एकदम राम्रो छ। I'm really really blessed त्यसको लागि होइन। एउटा राम्रो फ्यामिली हुनुहुन्छ हाम्रो, I can से that होइन।
हजुर।
अनि अप्स एन्ड डाउन्स थियो, लाइक अब कति कुराहरूमा हाम्रो बिजनेस बिग्रियो होइन। त्यो भएर चाहिँ बुवाले अब घर छोडेर हिँड्नुभयो। कति स्ट्रेसहरू हामीले बचपनदेखि फिल गऱ्यौँ कि। अनि लिटरली हामीहरू त अब एकैचोटि एउटा राम्रो वेल सेटल्ड फ्यामिलीबाट चाहिँ एक ड्रास्टिकली चेन्ज भएर चाहिँ हामी लिटरली सडकमा चिया पसलसम्म गर्न पुग्यौँ कि।
ओके।
हजुर,
सो भनेपछि तपाईँहरूको बिजनेस के गर्नु त बुवाले पहिला?
बुवाले होटेलियर हो हाम्रो, सानैदेखि मैले थाहा पाएदेखि we are, मेरो बाबा चाहिँ होटेलियर हो।
हजुर हजुर,
अनि he is really a famous person for हाम्रो स्मल टाउनको लागि चाहिँ he is a name के।
त्यो एरियामा।
अब एउटा राम्रो नाम थियो उहाँको। मेरो हजुरबाको पनि एकदम राम्रो रेस्पेक्टेड नाम छ।
हजुर,
मेरो फ्यामिली अब काकाबाट, काकाहरूको पनि राम्रो नाम छ।
ओके। अनि कतिजना हुनुहुन्छ परिवारमा, दाजुभाइ दिदीबहिनी?
हामी चाहिँ चारजना, दुईजना छोरा दुईजना छोरी।
हजुर। ए, के भनेपछि बराबर दुईजना छोरा दुईजना छोरी। हजुर।
हजुर, दुईजना छोरा दुईजना छोरी।
अनि मम्मी चाहिँ के गर्नु त, हाउसवाइफ बिजनेस?
मम्मी चाहिँ हाउसवाइफ सँगसँगै बुवालाई पनि सपोर्ट गर्ने।
हजुर, फ्यामिली बिजनेसलाई सपोर्ट गर्नुहुन्थ्यो।
हजुर, फ्यामिली बिजनेसलाई हाम्रोतिर त कस्तो हुन्छ भने त्यो एकजनाले केही पसल गराएछ या केही गराएछ भने पुरै फ्यामिली त्यहाँ जाने हुन्छ नि, त्यो एउटा रुटिन हुन्छ कि। त्यस्तै सिमिलरली त्यस्तै थियो, घर पनि सम्हाल्ने प्लस बिजनेसमा पनि बुवालाई समवेयर सपोर्ट गर्ने, त्यस्तै नै थियो।
अनि भनेपछि बुवाले घर छोड्नुको कारण चाहिँ बिजनेस डाउन भएको कारणले गर्दाखेरि।
I can understand अहिले चाहिँ होइन, अब सानोमा चाहिँ कति कुराहरू आफूलाई थाहा हुँदैन थियो।
कति वर्षको हुनुहुन्थ्यो त्यो बेलामा?
म लिटरली 10-12 वर्षको थिएँ होला त्यो बेलामा।
अनि त्यो बेलामा खासै महसुस गर्न सक्नु भएन कारण के थियो? अब पछि भनेको कुराहरू सुन्नु।
होइन, एज अ बिग सिस्टर यस्तो हुँदो रहेछ कि परिवारमा सबैभन्दा ठुलो जो छ उसले बढी यो कुराहरू खेप्दो रहेछ।
तपाईँ जेठी छोरी?
होइन, म चाहिँ सेकेन्ड, फर्स्ट मेरो दिदी, त्यहाँदेखि म, त्यहाँदेखि मेरो भाइ, त्यहाँदेखि अर्को भाइ हो कि।
हजुर।
अनि मेरो दिदीले जति ट्याकल गर्यो, जति सर्भाइभ, जति कुरा स्ट्रगल उसले देख्यो नि, त्यति कम्पेरिटिभली मैले कम गरेँ होला। अनि मेरो नेचर चाहिँ कस्तो भने सानैदेखि एकदम एम्बिसियस थिएँ क्या। मलाई थियो कि म केही गर्छु, म कहीँ पुग्छु। म एजुकेसनमा पनि मेरो राम्रै थियो। अनि त्यो भएर चाहिँ मलाई आफूमा एउटा सेल्फ कन्फिडेन्स हुन्छ नि, सानैदेखि त्यो थियो। अनि त्यो कम्पेरिटिभली अब दिदीले भन्दा मैले कम स्ट्रगल गरेँ होला, मैले भन्दा मेरो भाइले कम स्ट्रगल गर्यो होला, ऊ भाइले भन्दा सबैभन्दा सानो भाइले कम स्ट्रगल गर्यो होला। त्यो एउटा रेस्पोन्सिबिलिटी चाहिँ सानैदेखि फिल हुँदो रहेछ क्या। घरको इन्भाइरोमेन्टले होइन, तपाईँको प्यारेन्टको स्ट्रेस लेभलले चाहिँ तपाईँलाई हार्म गर्छ एकदमै।
त्यसले हार्म गर्छ डेफिनेटली।
बच्चाहरूलाई थाहा हुन्छ सबै कुरा।
सो त्यो बेलामा बुवाले घर छोडेर चाहिँ भन्नाले कति वर्ष हराउनु भयो होइन?
6 मन्थ्स जस्तो चाहिँ अनकन्सियस के अब लिटरली हामीहरू होइन, लाइक के के भइरहेछ, कहाँ हुनुहुन्छ, के हुनुहुन्छ भन्ने थाहा छैन लिटरली 6 मन्थ।
थाहा नै। त्यो बेलामा फेरि अब कम्युनिकेसन पनि अब त्यो बेलामा मोबाइल पनि त अलिक इजी थिएन, अलिक चाहिँ सोसियल मिडिया मोबाइलहरूको।
त्यो बेला यस्तो इजी थिएन, the way of communication चाहिँ, कन्ट्याक्ट चाहिँ यस्तो इजी पनि थिएन। त्यो लिटरली 6 मन्थ चाहिँ थाहा भएन। त्यो बेलामा मम्मी चाहिँ ड्रास्टिकली हुन्छ नि, अब एकदम ब्रोकन देखेको थियौँ हामीले होइन। अनि धेरै स्ट्रगल गरियो लाइफमा, धेरै स्ट्रगल गरियो।
पछि आफै आउनुभयो बुवा, भेटिनु भयो?
पछि बुवाले लेटर लेख्नु भएछ एकजना हाम्रै ठाउँको छिमेकी कोही एकजना अङ्कलको थ्रुबाट चाहिँ लेटर हामीले पायौँ। अनि त्यस पछाडि चाहिँ थाहा भयो कि बुवा यहाँ हुनुहुन्छ, सुरक्षित हुनुहुन्छ, काम गरिरहनु भएको छ, राम्रो छ भन्ने थाहा भयो।
भनेपछि अहिले बुवा हुनु अहिले?
नै, बुवा हुनुहुन्न अहिले, it's been 2 years होइन, 2 वर्ष भयो हुनुहुन्न बुवा।
सो सरी।
बुवा भन्नाले के भन्नाले अब कति वर्षको हुनुहुन्थ्यो बिमारी भएर?
नै, बिमारी केही पनि हुनु भएन बुवा। अनि बुवा विराटनगरमा हुनुहुन्थ्यो त्यो बेलामा। एकजना साथीको एउटा बिजनेस जस्तोमा चाहिँ बुवा पनि जानुभएको थियो सँगै। अनि त्यहाँ बुवाको चाहिँ हाम्रो जेनेटिक प्रेसर लो छ क्या, जेनेटिकली। अनि उहाँको पनि प्रेसर लो भएर चाहिँ 3-4 दिनदेखि अलिकति सन्चो नभएको जस्तो भइरहेको रहेछ। अनि त्यसरी एकैचोटि हामीले थाहा पाउँदाखेरि चाहिँ it's a disaster.
तपाईँले भेट्नुभयो?
भेट्न पाएन।
भेट्न पाउनु भएन। यस्तै हुन्छ। अब कस्तो हुन्छ नि, त्यो बेलामा तपाईँ पक्कै पनि दुबई नै हुनुहुन्थ्यो होला, होइन?
हजुर, म यहीँ थिएँ।
अब भनेको बेलामा अब त्यस्तै हो जानलाई अब त्यो।
होइन, एट the same time म गइहालेँ, फ्लाइट बुक गऱ्यौँ एकैछिनमा हामीहरू, literally as soon as possible हामी पुग्यौँ। तर बुवालाई त हामीले एज अ बडी मात्र भेटायौँ, त्यो हो।
के भने तपाईँले अन्तिम मोमेन्टमा तपाईँले कुरा सेयर हुनु भएन।
लास्ट वर्ड हामीसँग सेयर भएन। लाइक लिटरली मैले 5 महिना अगाडि भेटेको थिएँ होला बुवालाई सायद, त्यो नै लास्ट टाइम थियो।
भन्नुपर्ने केही कुराहरू जस्तो कि बुवा, सायद बुवालाई भेट्न पाएको भएदेखि मैले अब केही कुराहरू सेयर गर्थेँ भन्ने कुनै किसिमको तपाईँलाई त्यो एउटा केही गिल्टी छ कि मैले किन बुवालाई भेट्न पाइनँ भन्ने, मैले यो बुवासँग भेट्न पाएको भएदेखि यो कुराहरू सेयर गर्थेँ, जुन चाहिँ तपाईँले आफ्नो लाइफ टाइममा सेयर गर्न नसकेको कुनै कुराहरू केही थियो?
त्यस्तो धेरै हुँदो रहेछ क्या। मान्छे हुँदाखेरि त्यो कुराहरू फिल गरिँदैन रहेछ। जब कोही मान्छे प्रेजेन्समा छैन नि, त्यस पछाडि यो सब कुराहरू हुँदो रहेछ क्या। धेरै म बाबाको फोटो म एभ्री डे नै पोसिबली म उहाँलाई धुपबाती गर्छु होइन, तर एभ्री डे नै मलाई यति हुन्छ कि म अहिले जति कुरा गर्छु नि त्यति कुरा गर्दिनँ थिएँ क्या म। अहिले जति बाबासँग म कुरा गर्छु नि, जति म मेरो बच्चालाई उठ्ने बित्तिकै अर्ली इन the morning सबैभन्दा फर्स्टमा बाबालाई नमस्ते गर्नुहोस्, आशीर्वाद माग्नुहोस् भन्छु नि, त्यो बेलामा चाहिँ सायद त्यो कुरा यस्तो हुँदो रहेछ कि it's an experience भन्छ नि। जबसम्म मान्छे आफूसँग हुन्छ नि, त्यो बेला तपाईँले कतै पनि त्यो एक्सेप्ट गर्नुहुन्न कि यो मान्छे चाहिँ मबाट टाढा हुन्छ भनेर। अनि जब अल अफ सडन एउटा हुन्छ नि, एउटा त्यो मान्छे छैन है मेरो लाइफमा भन्ने हुन्छ नि, त्यस पछाडि मात्रै तपाईँलाई यो सब कुराहरू मैले यो गर्नु पर्थ्यो, त्यो गर्नु पर्थ्यो भन्ने कुराहरूको भ्यालुएसन त्यो बेलामा मात्र फिल हुने रहेछ क्या।
त्यसको भ्यालु
सिमिलरली मलाई धेरै कुराहरूमा छ कि मैले किन बुवालाई एभ्री डे कन्ट्याक्ट गरिनँ, किन मैले कुरा गरिनँ, मलाई ल्याउनु थियो, घुमाउनु थियो, देखाउनु थियो, मैले किन त्यो गरिनँ त्यो टाइममा, यो सब कुराहरू रिग्रेट्स त अलवेज हुन्छ आफ्नो प्यारेन्ट्सप्रति।
कमसेकम आफूले स्ट्रगल गर्दै गरेको ठाउँमा छोरी यस्तो ठाउँमा छ, होइन? उहाँलाई पनि हुन्छ नि छोरी कस्तो के काम गर्दै होला, कसरी बसेको होला, एउटा चिन्ता त थियो नि त बुवालाई पनि।
होइन, मलाई के थियो भने म आफ्नो केही स्टार्ट गरौँला, या त म आफूसँग लाइसेन्स जब हुन्छ नि, ड्राइभिङ लाइसेन्स हुन्छ, अनि मात्र म बाबालाई बोलाउँछु या त मेरो प्यारेन्ट्सलाई बोलाउँछु भन्ने त्यो चाहिँ अलवेज थियो कि, अलवेज त्यो चाहिँ थियो। तर it's मैले स्टार्ट गर्नुभन्दा अगाडि नै it's to late के अब चाहिँ।
कतिपय कुराहरू यस्तै हुन्छ कि जुन तपाईँले भन्नु जस्तै जुन कुरा आफूसँग हुँदैन त्यो कुराको महसुस हुँदैन, होइन?
एक्ज्याक्टली, हुँदैन।
त्यही हो, होइन? अब प्रायः जसो आफूले सोचे जस्तो पनि हुँदैन, होइन के थाहा कि बुवा यति चाँडै जानुहुन्छ भने पनि त त्यो पनि त भएन, होइन?
नो, अफकोर्स not, किनकि बिमारी हुनुहुन्न थियो, केही किसिमको प्रब्लम थिएन होइन।
हजुर,
त्यो भएर चाहिँ we never expect के त्यस्तो केही हुन्छ भनेर। तर अभियसली यो भन्छ नि, सबै कुराहरू लेखेर लिएर आएको हुन्छ भन्छ नि, लिमिटेड टाइम फ्रेम छ हामीसँग भन्ने कुरा।
ठिकै छ। बुवाले पक्कै पनि माथिबाट हेरिरहनु भएको छ, कमसेकम छोरी त्यहाँ हुँदा नेपालमा हुँदाखेरि नदेखाए तापनि माथि गइसकेपछि सबै छर्लङ्ग हुन्छ अरे, सबै कुरा देखिन्छ अरे भन्छ नि, पाप र धर्मको कुरा पनि माथि गएपछि थाहा हुन्छ भने जस्तै, र छोरीले के गरिरहेको छ, कसरी बसिरहेको छ, उसले आफ्नो जीवन कसरी गुजारिरहेको छ, कतिको स्ट्रगल गर्दैछ भन्ने कुराहरू आफू जीवित भएर नदेखाए तापनि माथिबाट त पक्कै पनि देखिरहनु भएको छ, होइन?
हजुर हजुर,
सो उहाँको आशीर्वाद हिजो पनि तपाईँसँग थियो र आज पनि पक्कै पनि।
आज झन् स्ट्रङली छ, आज झन् स्ट्रङली छ।
हजुर,
I can feel that के, I can feel that.
सब भनिन्छ नि, होइन? अब एउटा झन् पितृको आशीर्वाद, पितृप्रसाद भनेर त्यति भ्यालु छ नि त, होइन? सो पक्कै पनि पितृको आशीर्वाद झन् लाग्छ नि अरे। हामीले एउटा हुन्छ नि अरू धर्म गर्नु, अरू धेरै कुनै गर्नुभन्दा नि पितृको चाहिँ एउटा हुन्छ नि गर्नु, अब बुढापाका सेवा गर्नु पितृ एउटा धर्म हुन्छ भन्छ सबैभन्दा पितृ।
हजुर, सबैभन्दा गर्नुपर्ने कुरामा पर्छ। हजुर हजुर,
ठिकै छ। अनि तपाईँले स्कुलिङ +2सम्म त्यहाँ गर्नुभयो, +2 सकिसकेपछि को बाँकीको?
मैले ब्याचलर चाहिँ स्टार्ट गरेँ काठमाडौँबाट। म काठमाडौँ बानेश्वर एनसिसी कलेजमा स्टार्ट गरेँ।
हजुर,
तर डेफिनेटली सम सर्कमस्टान्सेस।
के लिएर, कमर्स लिएर हो?
कमर्स लिएरै हो, कमर्स लिएर।
किनभने मलाई जुन फिल्डमा तपाईँ हुनुहुन्छ, मलाई पक्कै पनि कमर्स।
नेपाल कमर्स कलेज, हजुर, Nepal Commerce College. It's an experience होइन, एउटा फेज अफ लाइफ हो कि मेरो काठमाडौँको बसाइ।
हजुर।
म दादासँग बस्थेँ, मेरो दादासँग। म सुरुमा त मामा माइजूसँग बसेँ, लिटरली वान इयर म मामा माइजूसँग बसेँ। अनि हाम्रो मामा माइजूहरूको फ्यामिलीमा चाहिँ कस्तो खालको इन्भाइरोमेन्ट छ भने एकदमै पढ्ने मात्र के, पढ्ने एकदम एकदम राम्रो लाग्छ मलाई त्यो, टिपिकली पढ्नु मात्रै पर्छ भन्ने खालको मेन्टालिटी छ होइन, त्यो एकदमै राम्रो छ। अनि त्यहाँदेखि म दादासँग बसेँ, मेरो ठुलो बाबाको छोरासँग बसेँ। अनि he is my real guardian है। आज जस्तो जे कुराहरू छु म, जति कुराहरू सिकेको छु नि लाइफमा, स्टिल आम nowhere के है, तर पनि जति पनि मैले आफ्नो लाइफमा अचिभ गरेको छु, जे पनि छु, अनि त्यसको लागि चाहिँ मलाई मेरो दादा चाहिँ मलाई रियल गार्जन लाग्छ क्या। एउटा ठिक छ, आमा बुवा जन्म दिने हुनुभयो होइन, दाजुभाइहरूसँगै हुर्किने बढ्ने क्रममा भयो होइन, तर रियल गार्जनसिप जुन हुन्छ नि, त्यो चाहिँ मेरो दादा हो के, जीवन पोखरेल।
अनि तपाईँको त्यहाँनिर पढाइसकेपछि तपाईँले के त्यहाँबाट ब्याचलरसम्म त्यहीँ गर्नुभयो?
हजुर, मास्टरसम्म त्यही गरेँ, तर मैले डेफिनेटली क्लियर गरेको थिइनँ। मैले युएईमा आएर लास्ट इयर मात्र ब्याचलर कम्प्लिट गरेँ हो। अनि अब मास्टरको तयारीमा छु म। म चाहिँ युएईबाटै कम्प्लिट गर्नको लागि चाहिँ।
अनि अब नेपालमा बस्दाखेरि के जागिर पनि गर्नुभयो? अनि
हजुर, म एनसेलमा काम गर्थेँ। एनसेलको चाहिँ हामी टावर प्रोभाइडरमा पर्थ्यौँ है, एनसेलमा जागिर गर्थेँ।
सरी, लास्ट विक मैले भनेको थिएँ, त्यो बेला त झन् अझ गाह्रो सिचुएसन थियो होइन, त्यो बेला त भोइस पनि थिएन।
गाह्रो भएको थियो है। हजुर हजुर, त्यही भएर हजुरले पोस्टपोन गर्नुभयो।
हजुर, मैले त भनेको थिएँ नि त, सरी। भनेपछि तपाईँ एनसेलमा हुनुहुन्थ्यो भने कस्टमर सर्भिसमा,
हजुर, म सेल्स डिपार्टमेन्टमा थिएँ।
सेल्स डिपार्टमेन्टमा कति वर्ष काम,
हजुर हजुर, हामी चाहिँ एउटा इन्डियाको एउटा अर्गनाइजेसन, एउटा इन्फ्रास्ट्रक्चर प्रोग्राममा थियौँ होइन। त्योबाट चाहिँ हामीले एनसेललाई चाहिँ डाइरेक्ट टावरहरू सप्लाई गर्थ्यौँ, कन्स्ट्रक्सनको काममा हेल्प गर्थ्यौँ।
कति वर्ष काम गर्नुभयो?
मैले 2012देखि 15सम्म 3 इयर्स लिटरली, हजुर, 3 इयर्स गरेँ। तर मैले सुरुमा ब्याचलरको फर्स्ट इयरमा चाहिँ मैले मल्टिपल ठाउँहरू घुम्ने मौका पाएँ नेपालमै पनि होइन। म चाहिँ एउटा रिसर्च कम्पनीमा काम गर्थेँ। त्यहाँ चाहिँ मेरो अगेन दादाको जुन हुनेवाला भाउजू हुनुहुन्थ्यो, भाउजूकै थ्रुबाट चाहिँ मैले त्यसमा काम गरेँ, मिडियामा काम गरेँ, सर्वे मल्टिपल प्रोजेक्टमा काम गरेँ होइन। त्यो चाहिँ एकदमै एकदमै लाइफ टाइम एक्सपिरियन्समा काउन्ट गर्नु सक्छु म। मैले 23वटा जिल्ला घुम्नु पाएँ त्यो बिचमा होइन, फर्स्ट इयरको टाइममा मात्रै। अनि it's a fun के, it's a experience भनौँ न। त्यहाँबाट मलाई एउटा ट्राभलको क्रेज आउनु थाल्यो के, ट्राभल कस्तो रमाइलो हुँदो रहेछ, एउटा मल्टिपल ठाउँहरूमा जानु, अलग अलग कल्चरको बारेमा बुझ्नु, अलग अलग खाना हुन्छ नि, हिमालको खाना अलग, पहाडको खाना अलग, मधेसको खाना अलग, व्यवहार त्यहाँको हरेक कुराहरू डिफ्रेन्ट होइन। अनि एउटा भर्सटालिटी देखेँ क्या हाम्रो नेपालमा कल्चरली कति धेरै हामीहरू we are really really blessed के, कस्तो धेरै राम्रो छ नेपालको ठाउँहरू होइन, जुन चाहिँ हाइलाइटेड छैन कि, ओहो लिटरली कतिजनालाई थाहै छैन कि यस्तो यस्तो ठाउँहरू छ भनेर।
कतिपय त अहिले अझ भोलि अलि सोसियल मिडियाले गर्दाखेरि अलिकति चाहिँ जे होस् होइन, नेपालभित्र पनि यस्तो यस्तो राम्रो ठाउँ रहेछ है भन्ने कुरा चाहिँ अलिक सोसियल मिडिया कारणबाट चाहिँ धेरै देख्न पाइन्छ, टिकटकहरूबाट, रिल्सहरूबाट अनि भ्लगरहरूबाट पनि होइन।
अलिकति हजुर।
खास गर्दा आजभोलि भ्लगरले चाहिँ धेरै भ्लगरमा चाहिँ अब देखाउने गरिरहेको छ, त्यो कारणले गर्दाखेरि अझ प्रमोट पनि भइरहेछ होइन।
हो, धेरै अहिले त सोसियल मिडियाले धेरै कुराहरूमा चाहिँ ठाउँहरूलाई भयो प्रेजेन्ट चाहिँ गरिरहेछ।
अनि कसरी फेरि तपाईँ त्यति एउटा जुन राम्रै रहेछ होइन यहाँको कुरा अनुसार, अनि दुबई आउने एक्कासी तपाईँको मनस्थिति कसरी बन्यो त?
दुबई आउने मनस्थिति त मेरो थिएन, अझ ट्राभलको लागि थियो, ट्राभल डेस्टिनेसनको लागि त थियो। दुबईको बारेमा धेरै कुराहरू मैले सुनेको थिएँ, one of the fastest growing city होइन, धेरै कुराहरू पोजिटिभ कुराहरू सुनेको थिएँ। तर मेरो आउने भनेको चाहिँ बिहा नै हो मेरो कारण। बिहे भयो, बिहे 2015मा भयो। अनि 2015 बिहे भइसकेपछि म चाहिँ डिस्टेन्समा बिलिभ गर्दिनँ थिएँ कि बिहे गरेर चाहिँ एकजना एकतिर बस्ने, एकजना अर्को साइडमा बस्ने चाहिँ मलाई थिएन। अनि त्यो भएर चाहिँ म 2016मा चाहिँ यता आएको, युएई आएँ।
अनि 2016मा आउनुभयो।
हजुर, 2016मा।
आउने बित्तिकै भनेपछि 16मा चाहिँ अलमोस्ट अब भएछ, धेरै वर्षै भएछ,
हजुर हजुर, भयो नि, 8 9 इयर्स भइसक्यो।
9 इयर्स भइसकेछ।
हजुर, 8 इयर्स भयो।
अनि जुन एक्सपेक्टेसन बोकेर आउनुभएको थियो दुबई नेपाल हुँदाखेरि होइन, एउटा घुम्छु भने यहाँ आइसकेपछि तपाईँले सोचे जस्तो पाउनुभयो त, कस्तो लाग्यो सुरुमा चाहिँ?
होइन, सोचे जस्तो छ, सोचे जस्तै छ।
कतिको सहज रहेछ, खास गरी तपाईँ एज अ महिला एउटा हुन्छ नि, एउटा वुमन भएको कारणले गर्दाखेरि नेपालमा भनिन्छ नि खाडी, गल्फ होइन, जहाँ चाहिँ हाम्रो महिलाहरू चाहिँ जानु हुँदैन भन्ने जुन तरिकाको एउटा जुन अर्कै दृष्टिकोणले हेर्ने गरिन्छ नि, सो त्यो कुराहरूमा चाहिँ के भन्न चाहनुहुन्छ कि के साँच्चै नै जुन कुरा सायद तपाईँले नेपालमा हुँदाखेरि पनि त्यही कुराहरू सुन्नु भएको थियो होला, के साँच्चै नै जुन तरिकाको हाम्रो नेपालमा चर्चा हुने गर्छ र महिलाले चाहिँ खाडी जानु हुँदैन है होइन त्यहाँ भन्ने कुराहरूमा चाहिँ तपाईँले जुन सोध्नु त्यो?
नेपालमा यो कुरालाई लिएर चाहिँ अलिकति हाम्रो पुरानो विचार भनौँ न, एउटा ब्याकवर्ड सोचाइ चाहिँ यो म्याटरमा चाहिँ छ होइन। तर I believe कि यो चाहिँ एउटा अपर्च्युनिटीको एउटा सहर हो।
सहर हो।
अनि अर्को कुरा भनेको चाहिँ यहाँ चाहिँ स्किल्ड मान्छेको लागि अझ बेनिफिसियल हुन्छ, अनस्किल्ड भन्दा पनि स्किल्ड प्रोफेसनहरू आउँदाखेरि चाहिँ अझ राम्रो हुन्छ। त्यो सोचाइ चाहिँ छ, अझै पनि छ होइन। खाडी भनिसकेपछि अलिकति नाक खुम्च्याउने, अब जस्तो अमेरिका अस्ट्रेलिया भने जस्तो चाहिँ हुँदैन होइन। खाडी भनेपछि स्टिल त्यो छ अनि अझै लामो टाइमसम्म रहन्छ पनि कि जतिसुकै प्रोग्रेस यहाँ खाडीमा बस्ने मान्छेहरूले गरेको किन नहोस् होइन, तर स्टिल त्यो चाहिँ रहन्छ। तर दुबईलाई चाहिँ फेरि अलिकति खाडी भन्दा पनि अलिकति चाहिँ मिडमा चाहिँ राखिन्छ है।
ओके।
दुबई भनेपछि चाहिँ त्यस्तो धेरै टिपिकल्ली चाहिँ सोचिँदैन, जस्तो कतार साउदी भन्दाखेरि सुनिन्छ होला, दुबईलाई चाहिँ त्यति धेरै टिपिकल्ली चाहिँ सोच्नुहुन्न जस्तो लाग्छ। तर
यहाँको 9 वर्षको बसाइमा युएईमा बसाइ, दुबईको भनौँ न, यहाँ युएईको बसाइको अन्तरालमा तपाईँ आफ्नो महिला दिदीबहिनीहरूलाई चाहिँ कुन कुन पोजिसनसम्म चाहिँ तपाईँले देख्नु भएको छ त? के साँच्चै नै महिलाहरू खाडीमा गएर हुन्छ नि लाइक अब सानोतिनो काम मात्रै गर्छन् या महिलाहरू त्यो लेभलमा पनि छन् होइन, जुन चाहिँ हाम्रो नेपाली समाजहरूले जुन औँल्याउने गरेको छ नि त्यो गलत हो है, यो पोजिसनमा पनि महिलाहरू पुगेका छन् जस्तो लाग्छ? कुन तपाईँले कस्तो कस्तो पोजिसनमा देख्नु भएको छ?
होइन, मैले धेरै राम्रो पोजिसनमा देखेको छु यहाँ आएर काम गर्ने। इक्वली मेहनत नै हो सबैभन्दा ठुलो कुरा। अनि तपाईँ आफूलाई कति एम्बिसियस राख्नुभएको छ, तपाईँको सपना के हो त्यसले म्याटर गर्छ। धेरै हुनुहुन्छ जो चाहिँ जतिको त्यतिमै like literally 10 years one decade पनि स्पेन्ड गर्न सक्नुहुन्छ कि कम्फोर्ट जोनभित्र रहेर आफूलाई स्किल अप गर्नै चाहनुहुन्न।
हजुर।
त्यस्तो मैले धेरै देखाएको छु हाम्रो कम्युनिटीमा है स्पेसली।
त्यो राइट, या त्यो चाहिँ धेरै अब हुन्छ नि, मेन भनेको मान्छेको एउटा उद्देश्य पनि आउँदै गर्दाखेरि मान्छेले सबभन्दा सुरुमा एउटा कुरा उद्देश्य बोकेर आउनुपर्छ होइन, म किन जाने, के गर्ने, मान्छेले आफ्नो करियरको लागि आफ्नो करियर अगाडि बढाउने त आफूले हो नि त होइन। सो आफूले आँट गऱ्यो भने न कस्तो हुन्छ नि, आफू कुनै खुड्किला गर्दै गर्दाखेरि आफू सकेन भने पछाडिबाट मान्छेले पुस गर्न पनि मजा आउँछ नि त होइन।
हजुर
पुस गर्ने जब मान्छे आफू अगाडि बढ्नै खोज्दैन भने पछाडिको मान्छेले धकेल्यो भने त झन् गलत ठाउँमा गएर खाल्टोमा पस्नु सक्छ नि त होइन र।
हजुर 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 डेफिनेटली।
अनि त्यस कारणले गर्दा प्रायः धेरै जसो महिला या पुरुषहरू कतिपय त हाम्रो नेपालीहरू यहाँनिर अब जुन हुन्छ नि एकदमै जुन पर्सेन्टेजको हिसाबले हाम्रो 5 लाख नेपालीहरू भएको ठाउँमा धेरै कम मात्रै अलिकति राम्रो पोजिसनमा हुनुहुन्छ भने धेरै जसो चाहिँ पर्सेन्ट चाहिँ तपाईँको चाहिँ सानोतिनोमा सेल भएको छ, त्योभन्दा बाहिर निस्किन चाहनुहुन्न,
एउटा सेलभित्र बस्नु भएको छ कि एउटा कम्फर्ट जोनबाट बाहिर निस्किन चाहनुहुन्न, इभन कम्पनी पनि चेन्ज गर्न चाहनुहुन्न।
चाहनुहुन्न काम।
उहाँहरूलाई लाग्छ कि यहाँ एउटा चिनजान भइसकेको छ, एउटा कम्फर्टेबल मैले टाइम ड्युटी जाने आउने टाइमहरू मिलिसकेको छ, म त्यो फेरि सुरुबाट स्ट्रगल गर्न चाहन्न भन्ने मात्र मेन्टालिटी छ कि म अपर्च्युनिटी के हुनसक्छ त्यहाँ गएपछि भन्ने त्यो छैन।
राइट। पहिला त
आफूले स्किल अप गर्ने कुराहरूमा चाहिँ अलिकति पछाडि नै हुनुहुन्छ जस्तो लाग्छ।
हजुर
अनि अघि मैले जोड्न चाहेँ, तपाईँले सुरुमा भन्नुभएको थियो आउने बित्तिकैको स्ट्रगलहरू भन्नुभएको थियो। आउने बित्तिकै इभन म एउटा मल्टिनेसनल कम्पनीमा काम गर्थेँ होइन, मल्टिपल कल्चरल मान्छेहरू, मैले त चाइनिजसँग काम गरेँ, जेटिई नेपाल भन्ने छ बानेश्वरमा, त्यहाँ मैले लिटरली रेगुलरली म त्यहाँ जानु पर्थ्यो होइन। अनि म मोरोकन, इजिप्सियन यिनीहरूसँग मैले काम गरेको, एनसेलमा ठुलो प्रोजेक्टको काम हो, ठुलो मल्टिपल कन्ट्रीको मान्छेहरू आउँछन् होइन, काम गरेको। तर पनि मलाई यहाँ आइसकेपछि धेरै कुराहरूमा गाह्रो भयो कि सबैभन्दा फर्स्टमा त भाषाकै समस्या भयो होइन। कति कुरा इन्डियनले बोलेको मात्रै हिन्दी इङ्ग्लिस बुझ्ने के है, फिलिपिनोले बोलेको इङ्ग्लिस नबुझ्ने के।
इङ्ग्लिस नबुझ्ने,
अब यति धेरै मलाई गाह्रो भएको थियो सुरुमा, म चाहिँ धेरै गाह्रो हुने।
इभन अरबिकको इङ्ग्लिस पनि बुझ्न गाह्रो हुन्छ।
म चाहिँ आएर चाहिँ आबुधाबीमा एउटा हस्पिटल थियो, युनिभर्सल हस्पिटल भन्ने, त्यसमा चाहिँ as a guest and patient relation काम गर्थेँ। अनि मेरो राम्रो पोइन्ट भनेको के छ भने I feel so lucky and blessed के यो म्याटरमा चाहिँ मेरो क्यापेसिटी भन्दा पनि राम्रो अपर्च्युनिटीहरू मैले पाउने अलवेज है, it happens always, यस्तो हुन्छ मसँग। अनि त्यहाँ गेस्ट एन्ड पेसेन्ट रिलेसनमा काम गर्दाखेरि पनि त्यहाँको एचआर एडमिनले मलाई अप्रोच गर्ने कि आफ्नो कम्युनिटीलाई चाहिँ कसरी हुन्छ हाम्रो हस्पिटलमा एउटा प्रमोसन क्याम्प गर्ने कि एउटा हेल्थ चेकअप यस्तो हुन्छ नि, फेस्टिभलहरूमा फ्री क्याम्पहरू गर्ने, अर्गनाइज गर्ने कि यता एम्बेसीसँगै कुरा गरेर एउटा नेपाल एम्बेसीसँगको सहकार्यमा क्याम्पेनहरू अरेन्ज गर्ने कि, यो सब कुराहरूको अपर्च्युनिटी मैले पाएँ कि। त्यो भएर चाहिँ समवेयर म नेपाल एम्बेसीसँग पनि कनेक्ट हुन पाएँ त्यो बेलामा, होइन। अनि हामीले अलमोस्ट नेपालकै नेपालीहरूको यहाँ हस्पिटलमा क्याम्प I guess first second नै हुनुपर्ने हो। युनिभर्सल हस्पिटलबाट चाहिँ यस्तो दसैँ तिहारको मौकामा, तिजको मौकामा चाहिँ फ्री क्याम्पहरू गर्ने, त्यसरी हेल्थ चेकअपहरू गर्ने, हजुर, त्योहरू भर्खरै स्टार्ट भइरहेको थियो कि त्यो बेलामा।
फ्री चेकअप।
अनि यहाँ आइकन चाहिँ मैले आबुधाबीको एक्सपिरियन्स है मेरो चाहिँ। अनि त्यहाँ चाहिँ मैले जति पनि नेपालीहरू, मैले आफ्नो नेपालीहरू भेटेँ नि, सबैजना एकदमै राम्रो, एकदमै हेल्पफुल, होइन, एकदमै एकअर्कालाई सपोर्ट गर्न खोज्ने, त्यस्तो मात्रै पाएँ। मेरो एक्सपिरियन्समा चाहिँ त्यस्तो छ, होइन। मैले नेगेटिभ धेरै कुराहरू सुनेको छु सुन्नु चाहिँ, तर म नेगेटिभ कुराहरूलाई हटाएर पोजिटिभ कुराहरू मात्रै ध्यान।
होइन, आफ्नो जे अनुभव छ त्यही नै त हो।
हजुर, मैले चाहिँ अनेस्टली मैले चाहिँ सपोर्टै पाइरहेको छु जहिले पनि, जे कुरामा पनि। मलाई चाहिँ नेपालीहरूले सपोर्ट गरेन भन्न चाहिँ मैले मिल्दैन।
किनभने तपाईँले नेपालीबाट सपोर्ट पाइरहनु भएको छ।
मैले नेपालीबाट सपोर्ट पाइरहेको छु। इभन एम्बेसीकोमा पनि भयो या जेसुकै काममा पनि मैले राम्रै सपोर्ट पाइरहेको छु।
ओके, सो अनि अहिले चाहिँ तपाईँ त्यसपछि तपाईँले जुन हस्पिटलमा काम गर्नुभयो, कति गर्नुभयो र अहिले चाहिँ केमा गर्नुहुन्छ?
मैले धेरै गरिनँ, लाइक 1.5 इयर गरेँ होला। त्यहाँदेखि म ट्राभल एजेन्सी थियो हाम्रो, मेरो हस्बेन्डको भिनाजुहरूको ट्राभल एजेन्सीमा स्टार्ट गरेँ, एज अ एडमिन काम गरेँ त्यहाँनिर लाइक 1 इयर त्यस्तै कति। त्यहाँदेखि म प्रेग्नेन्ट भएँ, त्यहाँदेखि अलिकति ग्याप भयो, वर्क ग्याप भयो। 2019मा आएर एकैचोटि मैले एज अ फाइनेन्सियल एडभाइजर तकाफुल अमरातमा जोइन गरेँ। तकाफुल अमरात चाहिँ एउटा पब्लिक सेयर होल्डिङ कम्पनी हो, रेगुलेटेड बाई सेन्ट्रल ब्याङ्क। अनि हाम्रो डिस्ट्रिब्युटर चाहिँ मल्टिपल ब्याङ्क्सहरू छ। अनि त्यसमा चाहिँ एज अ फाइनेन्सियल एडभाइजर काम गरेँ, तर I have no clue के फाइनेन्सको बारेमा त्यति धेरै डिप स्टडी हाम्रो थिएन। हुनु त मेरो सिमिलर फ्याकल्टी हो, फाइनेन्स मैले पढेको कुरा हो, तर पनि प्र्याक्टिकली लाइफमा चाहिँ त्यो कुराहरू अप्रोच भएको थिएन के, लिटरली थिएन।
लागु भएको थिएन।
मैले त एउटा टाइम फ्रेम, एउटा कन्भिनियन्ट, घरदेखि नजिकै कन्भिनियन्ट हुन्छ भनेर मात्र जोइन गराएको थिएँ। तर जोइन गरेर बुझ्दै जाँदाखेरि चाहिँ इट्स एकदमै लाइफ चेन्जिङ कुरा रहेछ भनेर त्यहाँबाट मात्रै मलाई थाहा भयो।
भनेपछि जोइन गरेर यो कम्पनीमा राम्रै गरेछु भन्ने चाहिँ अहिले तपाईँलाई?
एकदमै, हजुर, धेरै राम्रो गरेछु मैले।
भनेपछि कस्तो खालको तपाईँको यो जुन कम्पनी फाइनेन्सियल एडभाइजर, कस्तो किसिमको चाहिँ कम्पनी, यसको चाहिँ एउटा हुन्छ नि कामहरू चाहिँ यसले चाहिँ हाम्रो नेपाली कम्युनिटीमा केही सहयोग पुर्याउँछ? कस्तो खालको, यदि पुर्यायो भने कस्तो खालको पुर्याउँछ?
धेरै पुऱ्याउँछ। फर्स्ट अफ अल त तकाफुल एमरात इस्टाब्लिस भएको 2006मा हो। मैले कम्पनीलाई एनहान्स गर्नु खोजेको होइन, तर यहाँ चाहिँ one and only Nepali staff भनेको म मात्रै हो। एज एन अफिसर काम गर्ने चाहिँ म मात्र हो, होइन। अनि यो कुरामा पनि मलाई अलिकति खुसी लाग्छ कि हाम्रो कम्युनिटीबाट म मात्र त्यहाँ पुगेको छु भनेर चाहिँ अलिकति खुसी लाग्छ। तर यो ठुलो अचिभमेन्ट चाहिँ होइन है फेरि एट the same time. अनि यसमा चाहिँ आइसकेपछि मलाई के थाहा भयो भने फाइनेन्सियल फ्रिडमको लागि चाहिँ एउटा डिसिप्लिन मेन्टेन गर्नुपर्ने रहेछ, it's a necessity भन्ने कुरा चाहिँ मलाई त्यहाँ आएर बुझिसकेपछि मात्रै थाहा भयो कि। त्योभन्दा अगाडिसम्म म पनि फाइनेन्सियली फ्री थिइनँ, मलाई पनि थाहा थिएन कि प्याटर्न के हो, कसरी फलो गर्नुपर्छ भनेर। एज अ ले म्यान तपाईँले चाहिँ केही न केही डिसिप्लिन सेभिङ गर्नु चाहिँ एकदमै आवश्यक छ कि, स्पेसली हामी जस्तो कम्युनिटीको मान्छेलाई। किनकि हाम्रो कम्युनिटीमा एउटा के छ भने हामी बिजनेस माइन्डेड धेरै कम छौँ। हातमा गर्न सकिन्छ पुरै दुबईमा हामी कति 5 लाख भन्नुभयो तपाईँले, होइन, नेपाली कम्युनिटी, तर 5 लाख कम्युनिटी भनेको एकदमै राम्रो कम्युनिटी हो कि है। अनि हाम्रो कम्युनिटी एकदम स्ट्रङ छ, धेरै कुराहरूमा एकदमै राम्रो छ। तर हामीसँग बिजनेसम्यान कति छ, कतिजनाले चाहिँ एउटा आफ्नो इस्टाब्लिसमेन्ट गर्नुभएको छ, कतिजना चाहिँ एज अ बिजनेस टाइकोन युएईमा काउन्ट हुन्छ?
एकदम कमै
लिटरली नो, छैन, काउन्टेबल छैन।
छैन, त्यस्तो काउन्टेबल त युएमा छैन।
हो, हाम्रो कम्युनिटीको लागि चाहिँ अलिकति कतिजनाले गर्नुभयो होला, केही हदसम्म एउटा राम्रो बिजनेसमा प्रोग्रेस गर्नुभयो होला, तर स्टिल युएईको पुरै पपुलेसनमा हेर्दा त कति काहीँ पनि स्ट्यान्ड हुँदैन नि त हाम्रो कम्युनिटी, होइन? त्यो हो। अनि हामीहरूले चाहिँ अब त्यो ब्याकवर्ड कन्सेप्ट, जग्गा किन्ने, घर बनाउने, ऋणमै बस्ने, ऋणमै आउने अनि ऋणमै जाने हुन्छ नि, त्यो बाहेक चाहिँ अलिकति ब्रोड मेन्टालिटी बनाएर आफूलाई स्केल अप, सबैभन्दा राम्रो इन्भेस्टमेन्ट भनेको आफूमा हो कि, आफ्नो स्किल डेभलप गर्ने कुराहरूमा हो कि।
हाम्रो नेपाली हजुर
अनि त्यो कुराहरूमा चाहिँ ध्यान हामीले चाहिँ सेन्ट्रलाइज गऱ्यौँ भने We can do anything के, we can achieve at least एउटा राम्रो लाइफस्टाइल चाहिँ म्यानेज गर्न सकिन्छ।
मान्छेहरूको यस्तो हुन्छ, नेपालबाट आउँदै गर्दाखेरि पनि के हुन्छ भने सुरुमा अब हाम्रो खासै भने मैले अघि भनिहालेँ नि, कुनै पनि एउटा त्यो मान्छेको उद्देश्य त्यो गोल हुँदैन कि म दुबई जाँदैछु, म त्यहाँ गएर चाहिँ यसो गर्छु। मान्छेको के हुन्छ भने आउने आफ्नो समस्या हुन्छ नि, त्यो समस्या टार्नलाई मात्रै आएको हुन्छ। आउने बित्तिकै त्यही पैसाहरू अलिअलि कमाएर ऋण छ भने ऋण तिरो, अनि त्यहाँपछि के गर्ने भने घर छ भने चाहिँ घरलाई थपो, छैन भनेपछि रेन्टेडमा छ भने एउटा पहिला घरै। तर जुन तपाईँले भन्नुभयो नि आफूले पहिला आफूलाई इन्भेस्ट गर, स्किलको लागि चाहिँ एउटा इन्भेस्ट गर, भोलि आफू एउटा स्किल्ड भयो भने त भोलि त्यो मान्छे जहाँ गए पनि त बिक्यो नि त, होइन? तर सुरुवातमा के हुन्छ भने पैसै कमाउन मात्रै खोजिरहेको हुन्छ, होइन? अब पैसा पठाउनु पर्छ यो होइन कि आफूले स्किल डेभलप गर्दै गर्दाखेरि घरमा चाहिँ खानै नपुग्ने भन्ने त्यो होइन। हाम्रो नेपालीहरूलाई पक्कै पनि दुई खाना त पुग्छ नै, होइन?
डेफिनेटली हजुर।
पुग्छ नै, होइन? तर किनभने हामी चाहिँ के हुन्छ भने छिमेकी घर यसो अलिक ठुलो छ भने होइन यसको घर ठुलो छ, मैले पनि होइन यसको किन गर्ने, होइन? दाजुभाइको घर ठुलो छ भने ए फलानाको त ऊ छ, एउटा हामी चाहिँ एउटा हुन्छ नि कम्पिटेटरकै, एकले आफूमा एउटा छिमेकीले अर्को छिमेकीसँग कम्पिटेटर गरिरहेको हुन्छ, एउटा दाजुले एउटा भाइसँग गरिरहेको हुन्छ, एउटा दिदीले एउटा बहिनीसँग कम्पिटेटर, हामी आफू आफूमा कम्पिटेटर गरिरहेका हुन्छौँ क्या। त्यस कारणले गर्दाखेरि आफूले आफ्नो लागि चाहिँ आफ्नो करियरलाई कसरी ग्रोथ गर्ने, आफ्नो आफ्नो स्किललाई कसरी बिल्डअप गर्ने भन्ने बारेमै सोचिँदैन क्या धेरै कम नेपालीहरूले नै, होइन? त्यस कारणले गर्दाखेरि हाम्रो अहिले जुन पर्सेन्टेज तपाईँले यहाँनिर भएको स्किल वर्करहरू कति छन्, बिजनेसम्यानहरू कति छन् भन्यो भने साँच्चै 5 लाख नेपाली भएको ठाउँमा अरू नेसनालिटीको एउटा यहाँ हेर्ने हो भने इभन फिलिपिन्सको लागि हेरौँ, होइन? अरू अरू नेसनालिटी इन्डियनहरूलाई त हामी हेर्ने इन्डियन भनेको कहाँ पुगिसकेको छ हामी, होइन?
इन्डियन। हजुर हजुर।
उनीहरूकोसँग त तुलना गर्नै सकिँदैन, होइन?
We are just baby steps के।
right. सो अनि त्यस कारणले गर्दाखेरि यहाँ आइसकेपछि होइन ठिक छ, कतिपय त अब तपाईँको यहाँ आइसकेपछि पनि तपाईँको पैसा कमाएको हुन्छ 1000-1200, तपाईँको अब हुन्छ नि अब एउटा गर्लफ्रेन्ड बनायो, होइन? त्यो कारणले गर्दाखेरि गर्लफ्रेन्ड बनायो, फोनैको भरमा पनि कति हुन्छ नि नदेखिकन फोनैको भरमा, च्याटको भरमा, भिडियो कलको भरमा पैसाहरू दिने, अब कार्ड हालिदिने, यसो सपिङ गर, अब त्यो हुन्छ नि त्यो टाइपको उनीहरूले अर्काको लागि चाहिँ स्पेन्ड गरिरहेको हुन्छ क्या। भोलि के हुन्छ भन्ने कुरा भोलिको लागि सोच्दै सोचेकै हुँदैन, होइन? सो यो कारणले पनि गर्दा के लाग्छ तपाईँलाई यो कुराहरूमा चाहिँ के भन्न चाहनुहुन्छ?
It's a लिमिटेड प्लेजर के, एकदमै छोटो प्लेजरको लागि चाहिँ यो कुराहरूमा चाहिँ डेफिनेटली हामीले चाहिँ अलिकति अवेरनेस प्रोग्रामहरू पनि भयो भने राम्रो हुन्छ, होइन? यसको लागि चाहिँ हामीले सोचेको पनि थियौँ एकपल्ट नेपाल एम्बेसीसँग चाहिँ एउटा प्रोग्रामहरू गर्ने, अवेरनेस प्रोग्राम कि कसरी आफूलाई चाहिँ कति कुराहरूबाट रोक्न सकिन्छ, होइन, कन्सटेन्ट कसरी राख्ने, स्किल अप कसरी गर्ने भन्ने कुराहरूमा चाहिँ गर्ने भनेर बिचमा कुरा भएको थियो। त्यस पछाडि म फेरि मेरो ट्राभल थियो युके, म ट्राभल गएँ। त्यहाँदेखि पछाडि फेरि दसैँ तिहार चाडबाड यस्तो त हो, त्यसमा त्यतिकै त्यतिकै हरायो यो कुरा, होइन?
र फेरि हाम्रो नेपाल अब यस्तो पनि हुन्छ, अब यो खालको कार्यक्रम गर्दै गर्दाखेरि होइन ती जाने मान्छेहरूलाई त्यहाँनिर एटेन्ड गर्दैन भनेर पनि हात पाउ जोडिदिनु पर्ने हुन्छ कि त्यो कार्यक्रमले इज्जत धानिदियोस् है, कमसेकम मान्छेहरू आएका थिए त्यो मास अलिकति देखिने लायकको बनाउनुपर्छ भन्ने चाहिँ त्यो हुन्छ नि, आयोजकलाई चाहिँ धौधौ पर्छ क्या, त्यो टेन्सन हुन्छ। किनभने हाम्रो नेपालीहरू काम लाग्ने चिजमा त्यहाँ गएर गर्नु भन्दैनन् क्या यस्तो कार्यक्रमहरू।
हो हो, यस्तो तेजको दर खाने प्रोग्राम भयो भने धेरै आउँछ फेरि।
अनि त्यो कारणले यहाँनिर यो अवेरनेस होइन, फाइनेन्सियल सम्बन्धित जुन तपाईँले एउटा हुन्छ नि मान्छेले कसरी एउटा फाइनेन्सियल उसमा चाहिँ अलिकति अगाडि बढ्ने भन्ने कुराहरूको त भएको छैन, होइन?
हजुर।
I think so अहिलेसम्म भएको छैन, मैले यो सामाजिक संस्थामा आफै आबद्ध भएकोले। र अरू अवेरनेस कार्यक्रमहरू गर्ने गरिरहेको हुन्छ एनआरएनले, नेपाली समाजले, अलग अलग कम्युनिटी सङ्घ संस्थाका साथीहरूले गर्दै गर्दाखेरि त्यो ठाउँमा मान्छेहरूलाई उपस्थित गराउन गाह्रो हुन्छ क्या।
हो हो, हजुर हजुर।
अनि त्यो पनि हो क्या, त्यो कारणले गर्दाखेरि पनि यहाँनिर तपाईँको मास भेला पार्नै सकिँदैन।
होइन, इन that case के गर्नु सकिन्छ भने हामीले सोसियल मिडियाको युटिलाइज गर्नु पऱ्यो फर्स्ट अफ अल त, होइन? हुनु त म पनि सोसियल मिडियामा त्यति खासै एक्टिभ त छैन, होइन? तर सोसियल मिडिया चाहिँ one of the strong platform, होइन, जहाँ चाहिँ तपाईँले कसैको प्रेजेन्स बिना नै तपाईँले आफ्नो उपस्थिति देखाउन सक्नुहुन्छ अफकोर्स है।
ध्यान सक्नु, राइट।
त्यही भएर सोसियल मिडियालाई चाहिँ स्पेसली जस्तो यो एनआरएनए भयो, हाम्रो सङ्घ संस्थाहरू भयो नि, जहाँ चाहिँ मल्टिपल हाम्रो धेरैभन्दा धेरै मान्छेहरू चाहिँ कनेक्टेड हुनुहुन्छ नि, त्यस्तो प्लेटफर्मले या त एम्बेसीले त्यस्तो गर्नु मिल्यो, होइन? त्यो गर्नुभयो भने चाहिँ अझै इफेक्टिभ हुन्छ कि। हामीले वान टु वान प्रोग्राम गर्नुभन्दा पनि सोसियल मिडियाको थ्रुबाट चाहिँ उहाँहरूलाई एकदम कम्फर्टेबल तरिकाले चाहिँ अवेरनेस देखाउन सकियो, दिन सकियो, होइन, कुराहरू सिकाउन सकियो भने त्यो चाहिँ अझ बेटर हुन्छ जस्तो मलाई लाग्छ। अब वान टु वान भेट्ने भन्ने कुरा चाहिँ धेरै कम, उहाँहरूको इन्ट्रेस्टको कुरा पनि हुन्छ। कतिलाई कस्तो हुन्छ भने एकदम लेड ब्याक भएर बसिसक्नु भएको हुन्छ कि, एउटा कम्फर्ट जोनमा बसिसक्नु भएको हुन्छ, आ ठिकै छ, यतिले चलेकै छ, 15,000 घर पठायो, 15,000 यहाँ खर्च हुन्छ, ठिक छ भन्ने हुन्छ नि त। एउटा कम्फर्ट जोनमा बसिसक्नु भएको हुन्छ। अनि त्यहाँ हामीले भनेर जति कराएर चिच्याएर पनि केही हुँदैन, हुँदैन।
छैन, होइन।
त्यो चाहिँ इन्स्टेन्ट आफूमा आउनु पऱ्यो एक त, होइन?
ओके, लाइक नबुझेकोलाई फेरि बुझाउन सजिलो हुन्छ कि, तर बुझेर त्यो थाहा पाएर न त्यो एउटा हुन्छ नि लागु नगर्ने बुझ पचाउनेलाई चाहिँ गाह्रो हुन्छ नि।
सबै कुरा थाहा भएर अनि that's their opinion, that's their interest, होइन? सबैलाई त सबै कुराको लागि फोर्स गर्न पनि सकिँदैन, तर कति मान्छे चाहिँ अपर्च्युनिटीको लागि पर्खेर बस्नुभएको पनि हुनसक्छ क्या।
जस्तै अब कोही नेपाली मजदुरहरू है, हामी मजदुरी भनौँ न, हामी अर्को ठाउँमा आएका छौँ, हामी मजदुरी। अब हामी जस्तो कोही मान्छेहरूलाई अब आउँदै गर्दाखेरि चाहिँ त्यो व्यक्तिहरूलाई चाहिँ कसरी तपाईँ एउटा टिप्स दिन चाहनुहुन्छ कि एउटा तपाईँ यो फिल्डमा भएको कारणले गर्दाखेरि चाहिँ कस्तो किसिमको म्यासेज दिन चाहनुहुन्छ र त्यसलाई कसरी उसले चाहिँ एउटा फाइनेन्सियल कुरामा चाहिँ अलिकति स्ट्रङ भएर अगाडि एउटा हुन्छ नि आफ्नो करियरलाई चाहिँ राम्रो बनाउन सक्छ, कुनै एउटा केही उदाहरण, कुनै एउटा केही टिप्स छ?
डेफिनेटली छ, होइन? तपाईँले first of all, first day first कुरा चाहिँ के गर्नु पऱ्यो भने, फर्स्ट डे फर्स्ट थिङ, तपाईँले आउने बित्तिकै, जब आउँदै हुनुहुन्छ, यहाँ आएर जब स्टार्ट गर्नुहुन्छ आफ्नो करियर, होइन, कुनै जबमा, पर्टिकुलर जबमा स्टार्ट गर्नुहुन्छ नि, जब you start earning कि त्यो बेलामा तपाईँले एउटा टु do list बनाउनु पर्ने हुन्छ क्या। विदिन 5 इयर्समा चाहिँ कहाँ पुग्नु छ तपाईँलाई, तपाईँको एउटा हुन्छ नि एउटा डेजिग्नेसन या एउटा तपाईँलाई मोटिभेट गर्ने कुराहरू हुन्छ नि, तपाईँले आफूलाई 5 वर्ष पछाडि कहाँ देख्नुहुन्छ, कहाँ देख्न चाहनुहुन्छ कि एभ्री वानले चाहिँ मेन्टेन गर्नुपर्ने कुरा हो कि, होइन? Everyone should maintain their to do list for 5 years के।
भनेपछि म आफूले आफूलाई गर्दाखेरि प्लान 5 वर्ष पछाडि प्लान त गरौँ न भन्ने एउटा होइन,
5 वर्षको प्लान, किनकि 5 वर्षको एटलिस्ट केही नगरे पनि तपाईँले एउटा प्लान नोट चाहिँ, एउटा नोट चाहिँ बनाएर एभ्री डे स्ट्राइक हुने ठाउँमा राख्नु होला। 5 वर्षको प्लान, त्यसमा चाहिँ सबैभन्दा अचिभेबल के छ, होइन, त्यो राख्नु होला। फर्स्टमा 10 अचिभेबल कुराहरू राख्दा हुन्छ। त्यसमा चाहिँ सेभिङ अमाउन्ट, होइन, यति मैले अचिभ गर्नुपर्ने, स्किल आफूलाई के स्किलमा देख्नुहुन्छ त्यो गर्नु पऱ्यो। अनि सबैभन्दा फर्स्ट थिङ चाहिँ के गर्नु पऱ्यो भने तपाईँले जुन दिनबाट अर्न गर्नुहुन्छ नि त्यो दिनबाट 20 to 25% चाहिँ छुट्याउनु पऱ्यो कि सेभिङलाई।
सेभिङको लागि
हजुर, दुईवटा अकाउन्ट कम्पलसरी हुनैपर्छ, होइन? एउटा सेभिङ अकाउन्ट, एउटा करेन्ट अकाउन्ट या एनिथिङ, जहाँ नेपालमा या त यहाँ दुईवटा अकाउन्ट तपाईँले मेन्टेन गर्नैपर्छ। एउटामा तपाईँको खर्चको पैसा हुनु पऱ्यो, एउटामा चाहिँ इमर्जेन्सी फन्ड मात्र हुनु पऱ्यो कि, है।
भोलि भइ पनि
अनि तपाईँले आफूलाई प्र्याक्टिस हो कि त्यो इमर्जेन्सी फन्डमा चाहिँ एटलिस्ट 6 मन्थको इमर्जेन्सी फन्ड मेन्टेन गर्नु पऱ्यो कि, होइन? अनि त्यसरी नै आफूलाई डेभलप गर्नु पऱ्यो 6 महिनाको, त्यहाँदेखि 1 इयरको भइसकेपछि तपाईँले एउटा यस्तो खालको अकाउन्ट चुज गर्नुहोस्, खोज्नुहोस्, होइन, जहाँ चाहिँ एउटा टाइम फ्रेम होस् कि, लक होस् कि, त्यहाँ चाहिँ मैले यो मिनिमम टाइम फ्रेमभन्दा अगाडि चाहिँ यहाँ मैले टच गर्न नमिल्ने हुन्छ नि। अनि सर्टेन रिटर्न पनि हुनुपर्छ है फेरि त्यहाँ, आफूले मात्रै इनपुट मात्रै राखेर पनि हुँदैन, होइन? त्यसको रिटर्न पनि केही हुनु पऱ्यो। रिटर्न कति हुनु पऱ्यो भन्दाखेरि एटलिस्ट तपाईँको इन्फ्लेसन मिट गर्नु पऱ्यो कि। जस्तो नेपालको कन्सेप्टमा भन्ने हो भने 8% अहिले इन्फ्लेसन छ नियरली, होइन? अनि यो हाम्रो इन्फ्लेसन चाहिँ फ्रम लास्ट कोभिडको टाइमबाट चाहिँ ऱ्यापिड इन्क्रिज भइरहेछ, होइन? अनि अब 8%को इन्फ्लेसन तपाईँको छ अहिले भने 5 इयर्स पछाडिको लागि तपाईँले एउटा कन्सेप्ट बनाउनु भयो, एउटा प्लान गर्नुभयो भनेपछि तपाईँसँग लमसम कति अमाउन्ट हुनुपर्छ त? It's up to the person. अब person to person it could be different, होइन? तपाईँको 1 करोडको एक्सपेक्टेसन होला, कसैको 10 लाखको होला, होइन? It's depends, होइन, उहाँहरूको अमाउन्ट कति छ, उहाँहरूको इन्कम वाइज उहाँहरूले आफूले प्लान गर्नु पऱ्यो कि म महिनाको 5,000 चाहिँ स्ट्रिक्टली फलो गर्छु र म डिसिप्लिन सेभिङ गर्छु भनेर।
त्यही अनुसारले आफूले प्लान गर्ने।
त्यो जहाँ पनि गर्न पाइयो, तर इन्फ्लेसनभन्दा माथि हुनु पऱ्यो तपाईँको रिटर्न चाहिँ, है। अदरवाइज ब्याङ्कमा मात्रै राखेर चाहिँ it's just a waste of money के।
त्यो फ्रिजमा त्यो
एक्ज्याक्टली, you're freezing, अनि तपाईँको पैसा चाहिँ डिक्रिज हुन्छ कि, किनकि भ्यालुएसन हेर्नुभयो भने अब नेपालको लागि यो कुरा नराम्रो हुनसक्छ, तर म जहाँ छु त्यहाँबाट कुरा गर्नुपर्छ। यहाँ बसेर कुरा गर्दाखेरि चाहिँ मैले डलरलाई या त दिरामलाई अब एउटा मेजर एउटा करेन्सीको रूपमा लिन्छु। नेपाली करेन्सी will stand, कहीँ पनि स्ट्यान्ड गर्दैन, होइन? एउटा स्ट्रङ करेन्सीको रूपमा दिराम र डलरलाई लिन मिल्यो, किनकि we are pegged, दिराम र डलर चाहिँ पेग्ड करेन्सी भएकोले गर्दाखेरि इन्फ्लेसनले खासै म्याटर गर्दैन, है। अनि नेपाली करेन्सी त अब डेफिनेटली एउटा one of the weakest currency भयो। तपाईँले जहाँसुकै सेभिङ गर्दा पनि एउटा कन्सिस्टेन्सी फलो गर्नु पऱ्यो अनि एउटा टाइम फ्रेम फलो गर्नु पऱ्यो। अनि त्यसमा हेर्ने कुरा भनेको तपाईँको रिटर्न हो। 8% तपाईँको इन्फ्लेसन छ नेपालमा भने तपाईँले एटलिस्ट पनि 15% रिटर्नमा राख्नु पऱ्यो कि। त्यो चाहे म्युचुअल फन्डमा राख्नुहोस्, त्यो चाहे फिक्स डिपोजिटमा राख्नुहोस्, त्यो चाहे तपाईँ सेयर्स मार्केटमा इन्भेस्ट गर्नुहोस्, तर अन एन एभरेज तपाईँको रिटर्न चाहिँ 15+ हुनु पऱ्यो, अनि मात्र तपाईँको पैसाले केही ग्रोथ लिन्छ के।
मार्केटमा ग्रोथ लिन्छ।
यो चाहिँ सिम्पल एन्ड एकदमै सर्टेड प्लान हो होइन। यो चाहिँ एनी वान can start होइन। यो चाहिँ लिटरली लेम्यानको लागि हो, जोसँग पैसा छ उहाँहरूलाई थाहा छ कि कहाँ इन्भेस्ट गर्नुपर्छ, how to multiply, how to compound, they have all ideas होइन। आइडियाहरू सबै थाहा हुन्छ जो अलरेडी त्यो पोजिसनमा हुनुहुन्छ। तपाईँको टार्गेट यति हुनु पऱ्यो कि तपाईँको एउटा अचिभेबल अमाउन्ट चाहिँ तपाईँको टार्गेट हुनु पऱ्यो कि।
अब हाम्रो नेपालीहरूको त के छ भने हाम्रो बानीहरू चाहिँ अलिअलि पैसा लाइक हुन्छ नि होइन। अब इभन मैले यहाँ पैसा कमाएँ भने अब अलिकति सो गर्नै पर्यो क्या, देखाउनै पर्यो क्या, लाइक हुन्छ नि सोसाइटीमा होइन। अघि हामीले अनि त्यहाँपछि हुन्छ नि अब आफन्तहरूले पैसा अब कमाउँदैछ विदेशमा छ भनेपछि इभन आफन्तहरूले माग्छ, साथीभाइले माग्छ होइन, नाइ भन्नु।
नाइ भन्न नसक्ने।
अनि त्यो के हुन्छ नि, त्यो पैसा चाहिँ हामीले कमाएको जुन हुन्छ नि आफन्तहरूलाई साथीभाइलाई दिइरहेका हुन्छौँ नि त। सो अब हुन त अब काम लाग्ने परेको बेला भनेको आफन्त साथीभाइ नै हो, तर के हुन्छ भने त्यो दिइसकेपछि त्यो पैसा चाहिँ अब कहिले रिटर्न हुने भन्ने, रिटर्न हुने नहुने भन्ने नै स्योर छैन क्या अहिलेको कन्डिसनमा है।
डेफिनेटली हजुर।
र अनि के हुन्छ भने त्यो रिटर्न भइहाल्यो भने पनि कहिले हुन्छ त्यो भनौँ न। अहिले जुन तरिकाले अघि अहिले तपाईँले भन्नुभयो कि 15% चाहिँ त्यसबाट चाहिँ केही हुने खालको आउने एउटा इन्कम हुने किसिमले चाहिँ हामीहरूले चाहिँ एउटा प्लान गर्नुपर्छ भन्ने कुरा। अब तर हामी चाहिँ के हुन्छ भने नेपाली कमाउने बित्तिकै फलाना अलिकति ठुलो बनिन्छ, दिइहालिन्छ होइन, अलिक सान दिन्छ, सान देखाउनको लागि। अनि त्यो पैसा चाहिँ के हुन्छ, आफन्त चलाउँछ चलाउँछ नि त्यो त्यति जतिको ततिकै त्यो आफ्नो ठाउँमा पैसा फ्रिज भएर बसिरहेको छ, त्यो पनि आयो भने पनि ढिलो आउँछ त्यो। अनि त्यसको भ्यालुएसन पनि तपाईँको त्यो बेलामा जुन तरिकाले आफूले कमाएको र पछि रिटर्न हुने बेला त्यसको भ्यालुएसन पनि डाउन भइसकेको हुन्छ नि त।
डाउन भइसकेको हुन्छ। इन that case चाहिँ के गर्नुपर्छ भने मैले पनि इनिसियली त्यस्तो कामहरू धेरै गरेँ होइन, धेरै साथीहरूलाई पैसा पठाइदिएँ, उसको एउटा ब्याग किन्नुको लागि पनि मैले पैसा पठाइदिएँ होइन, धेरैपल्ट त्यस्तो गरेँ मैले घरमा यताउता सबैजनालाई पैसा। इनिसियल फेजमा त सबैले गरिन्छ, It's a experiment phase के, एउटा 2-3 वर्ष त लिटरली वेस्ट नै गरिन्छ होइन।
हुन्छ।
त्यस पछाडि मात्रै हो आफूले सिक्दै जाने। जब आफूलाई एक टाइम आउँछ र आफूले ब्याङ्क अकाउन्ट चेक गरिन्छ होइन, ओहो I don't have saving भन्ने हुन्छ नि, त्यहाँबाट मात्रै अनि क्लिक क्लिक गर्छ कि।
सोचिन्छ।
त्योभन्दा अगाडिसम्म ठिक छ, यो पनि एउटा पार्ट अफ एउटा फेज अफ लाइफ हो होइन, ठिक छ, कमाएर दुई चार पैसा यताउता छर्नुभयो भने पनि नो प्रब्लम। तर तपाईँ first year, second year, third इयरबाट पनि अझ पनि तपाईँ वेस्टै गरिरहनु भएको छ भने you need to एउटा seriously you need to be stand के। अब चाहिँ कस्तो हुनुपर्छ भने it's just tackle के, तपाईँले कस्तो ट्याकल गर्नुहुन्छ आफ्नो आफन्तहरूलाई, साथीभाइहरूलाई, यो सबै कुराहरूलाई होइन। किनकि पैसाको मात्रै सम्बन्ध छ भने त्यहाँबाट सकिन्छ, पैसाभन्दा माथिको सम्बन्ध छ भने चाहिँ खासै त्यसले म्याटर गर्दैन। एक दुई दिन म्याटर गर्छ अफकोर्स, जसलाई पनि नराम्रो लाग्छ। इभन मलाई पनि कुनै काममा चाहिँ पैसाको आवश्यकता पऱ्यो होइन, दो कि म एकदमै कन्सियस छु यस्तो कुराहरूमा र कोसिस गर्छु कि सकभर मैले कसैलाई भन्न नपरोस्, अनि मैले भन्ने मान्छेहरू एकदमै लिमिटेड छ होइन। इन that case पनि म एकदम कन्सियस हुन्छु कि, तर ल उहाँले मलाई नदिनु, उहाँहरूसँग भएन भन्यो भने त I have to accept it होइन। अनि इन that case चाहिँ म कसरी गर्छु, ह्यान्डल गर्छु भने एक टाइमसम्म चाहिँ ठिक छ कि उहाँले मलाई दिनु भएन, ठिक छ, उहाँसँग पनि नहुन सक्छ नि त, इन जेन्युनली पनि नहुनु सक्छ। तर भनिन्छ नि तपाईँ एयरपोर्टमा फ्लाइटमा जाँदाखेरि अक्सिजन मास्क पहिला आफ्नो लगाउनु अनि मात्रै अरूलाई हेल्प गर्नु भन्छ नि।
लगाउनु भन्छ।
सिम्पली यो फर्मुला जहाँ पनि अप्लाई हुन्छ होइन। अनि फाइनेन्सको कुरामा त झन् धेरै अप्लाई हुन्छ। तपाईँ आफू आफू नपुगिकन चाहिँ सबैलाई सँगै लिएर जान्छु चाहिँ हुँदैन के, हुँदै हुँदैन।
हुँदैन हुँदैन। पहिला आफू पुग्नु पऱ्यो, अनि आफू पुगिसकेपछि नि बिस्तारै बिस्तारै आफूसँगै अरू पछि लिएर आउने हो नि त होइन।
हजुर हजुर एक्ज्याक्टली, हजुर हजुर। सँगै म सबैलाई घिसारेर लिएर जान्छु भन्नुभयो भने चाहिँ तपाईँ पनि कहीँ पुग्नुहुन्न र तपाईँले अरूलाई पनि कहीँ पुऱ्याउनुहुन्न।
आफै पनि गाह्रो हुन्छ। हुन्छ।
अनि यस्तो हुँदा चाहिँ तपाईँलाई के हुन्छ, एउटा ब्लेम गेम हुन्छ कि, अनि उनीहरूले तपाईँलाई ब्लेम गर्ने, यसले यसको कारणले गर्दाखेरि मेरो यति टाइम वेस्ट भयो, यो त्यो भन्ने, त्यो सबै कुराहरू ट्याकल गर्नुपर्ने हुन्छ फेरि। त्यो भएर फर्स्ट आफू सेक्योर हुने, फाइनेन्सियली इन्डिपेन्डेन्सी र financially secure, specially for women it's really necessity nowadays. पहिला म भन्दिनँ होइन, पहिलाको जमानामा त्यस्तो थिएन, मेल are the provider भन्ने थियो होइन, मेल फिगर भन्ने बित्तिकै एउटा he is provider भन्ने एउटा थियो नि त होइन, मस्कुलर एउटा थियो। फेमिनिन भन्ने बित्तिकै एउटा लिमिटेड क्याटेगोरीमा बस्ने, घर परिवार यो त्यो घर, छोरी मान्छे भन्ने बित्तिकै एउटा इज्जत संस्कारसँग रिलेट गरिन्थ्यो, एउटा लिमिटेसन हुन्थ्यो होइन, बाउन्ड्रिज थियो।
बाउन्ड्री थियो।
तर आजको दिनमा त्यस्तो छैन कि केटी मान्छेको लागि चाहिँ एकदमै च्यालेन्जिङ छ क्या आजको दिनमा। कस्तो छ भने मेल चाहिँ कस्तो भइरहेछ भने अहिले मेलको चाहिँ त्यो चेन्जेस कम आइरहेछ होइन कम्पेरिटिभली, मैले फिल गरेको कुरा होइन। सबैमा त्यही हुनुपर्छ भन्ने छैन, मेरो आफ्नो ओपिनियन। अनि मेलमा चाहिँ अझै पनि हाम्रो त्यो पेट्रियार्किक मेन्टालिटी हुन्छ नि, त्यो अझै पनि छ समवेयर। केटी मान्छेहरू चाहिँ अलिकति बाहिर एक्सपोज भएको केटी मान्छेहरू चाहिँ अलिकति होइन, म पनि आफै इन्डिपेन्डेन्ट हुनुपर्छ भन्ने छ। अनि जब केटी मान्छेहरूले चाहिँ केटा मान्छेहरूलाई चाहिँ you're a provider, केटा मान्छेहरूको चाहिँ कस्तो टाइपको हुन्छ नि, I'm a provider भन्ने टाइपको हुन्छ होइन। अनि जब केटी मान्छेहरूले ल प्लिज प्रोभाइड मी भन्न थालेपछि चाहिँ अनि गोल्ड डिगर अपर्च्युनिटी हेरेको भन्ने त्यो टाइपको आउँछ कि। अनि आजको केटीहरूलाई चाहिँ पहिलाको केटीहरूभन्दा पनि आजको केटीहरूलाई चाहिँ धेरै गाह्रो छ कि कम्पेरिटिभली। उनीहरूको एउटा एम्बिसन हुन्छ, एम्बिसियस हुन्छ पहिलाभन्दा अहिले केटीहरू धेरै एम्बिसियस हुन्छ। अनि प्लस उहाँहरूको एउटा टार्गेट हुन्छ कि यो टाइममा चाहिँ म यो पुग्छु, यो गर्छु भन्ने एउटा सपना हुन्छ, एउटा बकेट लिस्ट हुन्छ कि म यो टाइममा यो गर्छु भन्ने। अनि तर केटाहरू चाहिँ त्यो अनुसारले आफूलाई इभालुएट गर्नु नसकेको हो कि जस्तो चाहिँ मलाई लाग्छ कति कुराहरूमा चाहिँ होइन, त्यो लाग्छ।
अनि तपाईँको अब जस्तो यहाँको तपाईँको एउटा अनुभवमा चाहिँ नेपालको जुन एउटा सेयर मार्केट छ नि, जस्तो नेपालको सेयर मार्केटमा चाहिँ अहिले इन्भेस्ट गर्दाखेरि चाहिँ कस्तो हुन्छ, के लाग्छ तपाईँलाई नेपालको सेयर मार्केटको बारेमा चाहिँ के भन्नुहुन्छ?
नेपालको सेयर मार्केटको बारेमा चाहिँ म त्यति धेरै अवेर छैन होइन यो टपिकमा चाहिँ, तर नेपालको सेयर मार्केटमा धेरै अपर्च्युनिटिज चाहिँ छ।
अनि दुबईमा पनि अहिले त तपाईँको हाम्रो यहाँ हामी जस्तो हामी काम गर्ने मान्छे कामदारहरूको लागि पनि तपाईँको चाहिँ अब खुलाइदिइरहेको हुन्छ, डुले खुलाइदिइरहेको थियो, योभन्दा अगाडि तपाईँको चाहिँ देवाले खुलाइदिएको थियो। अहिले त धेरै तपाईँको कम्पनीहरूले चाहिँ एउटा सेयर मार्केट एउटा ओपनली खुलाइदिएको थियो नि त। सो यहाँको हिसाबमा चाहिँ तपाईँले हाम्रो नेपालीहरूले चाहिँ त्यहाँ त्यो ठाउँमा इन्भेस्ट गर्दा ठिक होला या नहोला? र त्यसको रिटर्न
यहाँ युएमा चाहिँ धेरै आइपिओहरू खुलिरहेको हुन्छ होइन, अनि एकदम राम्रो रिटर्न पनि छ कि यसको। मैले पार्किन्सनको आइपिओ छुट्याएँ होइन, तर पार्किन्सनको अहिले रिटर्न हेर्ने हो भने विदिन 7 मन्थमा 50%भन्दा माथि गइसकेको छ कि।
पार्किङको?
हजुर, पार्किङ हजुर।
हजुर, म्युनिसिपालिटीको, ओके।
अनि मैले लुलुको भरेँ है, अनि यो तलाबतको भरेँ, एकदम राम्रो रिटर्न। ओभियसली त्यो भनेको लङ टर्म प्रोजेक्ट हो होइन, कुनै पनि प्रोजेक्ट कुनै पनि इन्भेस्टमेन्ट चाहिँ तपाईँले सर्ट टर्म सोचेर गर्नुहुन्छ, आज गऱ्यो भोलि रिटर्न।
कस्तो खालको हेरेर जस्तो मानिलिउँ यदि होइन म त्यसमा इन्ट्रेस्टेड छ भने, कोही पनि नेपालीहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने के हेर्ने त? सम्भवतः सुरुवातीमा चाहिँ कम्पनीको प्रोफाइल हेर्ने या लाइक हुन्छ नि एकदमै ठुल्ठुलो कम्पनीहरू त्यसको प्रोफाइल हेरेर हामीले चाहिँ इन्भेस्ट गर्ने या त्यो कसरी चाहिँ हामीले त्यो छुट्याउने त?
फर्स्ट अफ अल त एउटा लेम्यान कोही पनि यहाँ आउनुहुन्छ नेपालबाट भने उहाँहरूले चाहिँ कसरी स्टार्ट गर्नु पऱ्यो भने फर्स्ट अफ अल त आफ्नो स्यालेरीबाट चाहिँ एटलिस्ट 20% चाहिँ सेभ गर्नु पऱ्यो कि। सेभिङ it could be त्यो ब्याङ्कमा सेभिङ गरेर हुँदैन, एउटा एसआइपी गर्नुभयो भने एकदमै राम्रो हुन्छ। तपाईँ नेपालमा गर्नुहोस् यहाँ गर्नुहोस् उस्तै हो, तर नेपालमा गर्दा र यहाँ गर्दाखेरि युएमा गर्दा तपाईँलाई फाइदा चाहिँ के हुनसक्छ भने एउटा करेन्सी बेनिफिट हुन्छ होइन। अब स्ट्रङ करेन्सी भएकोले गर्दाखेरि तपाईँलाई कम्पेरिटिभली बेनिफिट हुन्छ। अब मैले 2019बाट अहिले कुरा गर्दाखेरि 10 रुपिजको डिफ्रेन्स आइसकेको छ कि करेन्सीमा 2015बाट 2019बाट अहिले 2009, हजुर 10 होइन होला, 7-8को त डिफ्रेन्स आएकै छ।
नेपाली करेन्सी।
किनकि मैले 2019मा जब एसआइपी स्टार्ट गरेँ आफ्नो लागि त्यो बेलामा 28 थियो, I guess 28 rupees थियो, 28 रुपिस थियो।
यस्तै हो I think, त्यस्तै त्यस्तै हो।
अब अहिले हेर्दा नि 37 छ एक्सचेन्जमा,
अब म 2006मा आउँदाखेरि 17 थियो है, 17 थियो भने अलिक मोर देन 50 17, 1 दिरहम बराबर तपाईँको 17 रुपिस थियो है, समटाइम्स 16 पनि हुन्थ्यो होइन, त्यहाँ 18 19 भयो।
17 रुपिस, 17 रुपिस थियो हजुर।
अहिले भनेपछि तपाईँको 37 पुगिसक्यो नि त होइन। सो भनेपछि यो तपाईँ 18 वर्षको अन्तरालमा, 18-19 वर्षको अन्तरालमा त त्यो गइसक्यो।
हजुर, more than double, more than double भइसक्यो। अनि पहिला त हाम्रो करेन्सी अलिक स्ट्रङ नै भन्न मिल्छ, तर आजकल लाइक हुन्छ नि फ्रम लास्ट 8-9 इयर्स चाहिँ एकदमै ड्रास्टिकली डाउन भइरहेछ त्यो हो।
स्ट्रङ थियो भने
अनि त्यो कम्पेरिटिभली चाहिँ तपाईँले युएईमा पैसा राख्नुभयो भने चाहिँ दिराममा या त डलरमा कन्भर्ट गरेर राख्नुभयो भने चाहिँ एकदमै राम्रो। त्योभन्दा पनि best for anyone can start SIP। SIP भनेको चाहिँ सिम्पल एउटा सिस्टमेटिक इन्भेस्टमेन्ट प्रोग्राम हो, जहाँ चाहिँ तपाईँको अटोमेटिकली तपाईँको अकाउन्टबाट डिडक्ट हुन्छ एउटा पर्टिकुलर डेटमा होइन।
डिडक्ट हुन्छ।
अनि त्यसमा चाहिँ एनुअल एउटा सर्टेन रिटर्न हुन्छ, त्यो चाहिँ मल्टिपल फन्ड्समा हुन्छ कि होइन, मल्टिपल फन्ड्समा तपाईँको इन्भेस्ट हुन्छ। अनि त्यहाँबाट एउटा सर्टेन पर्सेन्टेज तपाईँले रिटर्न पाउनुहुन्छ। As per the central bank 9% छ तर 9%भन्दा माथि जान्छ।
भनेपछि यो एसआइपी चाहिँ नर्मली यहाँ जति पनि कामदारहरू हुनुहुन्छ, होइन, लाइक डब्लुपिएस मात्रै भएको व्यक्तिहरूले, जोसँग चाहिँ स्यालेरी कार्ड मात्रै छ, उहाँको चाहिँ ब्याङ्क अकाउन्ट छैन भने उहाँहरूले त्यसमा इन्भेस्ट गर्न जुन एसआइपी एकाउन्ट्स खोल्न मिल्छ?
नै, ब्याङ्क अकाउन्ट चाहिँ
हुनैपर्छ, होइन त? भनेपछि जो त्यसको लागि चाहिँ कम्पनी ओन्ली त्यो डब्लुपिएस स्यालेरी कार्ड मात्रै भएर चाहिँ भएन।
करेन्ट
ब्याङ्क एकाउन्ट, त्यसमा चाहिँ अब करेन्ट एकाउन्ट चाहिँ ओपन गर्नै पर्यो है।
सेभिङ अकाउन्ट, एनी तर ब्याङ्कबाटै हुनु पर्यो, ट्रान्जेक्सन चाहिँ ब्याङ्कबाट हुनु
सेभिङ या र जसमा चाहिँ अब जुनै एकाउन्ट पनि, जुनै पनि ब्याङ्क एकाउन्ट भए भयो, जसमा चाहिँ लाइक हुन्छ नि, कतिपय चाहिँ इयरली पैसा काट्ने हुन्छ नि, यदि त्यो मिनिमम चाहिँ यति अमाउन्ट हुनुपर्छ, नत्र भने त्यसको डिडक्सन अमाउन्ट डिडक्ट हुन्छ नि, त्यो टाइपको हुन्छ नि। कतिपय चाहिँ कस्तो हुन्छ नि, ओपनली हुन्छ कि त्यसमा कुनै जिरो नै भए पनि कुनै डिडक्ट हुँदैन नि त, होइन? सो कुनै पनि एकाउन्ट भए पनि भयो, होइन त? ब्याङ्क एकाउन्ट चाहिँ चाहियो।
कुनै पनि होइन, सबै ब्याङ्कहरूले I guess there is a some maintenance cost भनेर त छ, तर फर्स्ट इयर चाहिँ फ्री हुन्छ, होइन, नर्मली मैले देखेको ब्याङ्कहरूमा चाहिँ। अनि त्यो उहाँहरूले मेन्टेन गर्नु पऱ्यो अफकोर्स। तपाईँले ब्याङ्कमा अमाउन्ट, एउटा सर्टेन अमाउन्ट मेन्टेन गरेर मात्रै तपाईँको अरू सोख पुरा गर्नु पऱ्यो कि that's a challenge.
र जस्तो हुन्छ नि, हाम्रो नेपालीहरूको त जाने आइसकेपछि जाने टुङ्गो हुँदैन। सो यदि उहाँ त्योभन्दा पहिले त्यसो एसआइपी त जस्तो अब 5 वर्षको लागि गर्ने या 3 वर्षको लागि या 10 वर्षको लागि गर्ने भन्ने हुन्छ, जुन हुन्छ त्यसको चाहिँ अवधि हुन्छ। सो कोही पनि व्यक्तिले अब 5 वर्षको लागि, 10 वर्षको लागि गरेछ भने त्योभन्दा पहिला उसलाई त थाहा नै हुँदैन कि 10 वर्षसम्म बस्छु भने पनि त अब ऊ चाँडै 4 वर्षमा, 3 वर्ष, 5 वर्ष गर्ने। सो उसले त्यो रिटर्न पाउँछ।
यस्तो हुन्छ, सबै कुरामा यस्तो हुन्छ। कस्तो हुन्छ भने यो कसरी प्रोग्राम चाहिँ चल्छ भन्ने कुरामा डेफिनेटली 4 वर्षभन्दा अगाडि विड्रोल अप्सन हुन्छ, होइन, विड्रो गर्न मिल्ने हुन्छ, फ्लेक्सिबिलिटी हुन्छ, होइन।
त्यसमा केही
कुनै पनि प्रोग्रामको एउटा टर्म्स एन्ड कन्डिसन्स हुन्छ। तर के हुन्छ भने यसमा चाहिँ जस्तो कि हाम्रो नेपाली कन्सेप्टमा चाहिँ कस्तो छ भने हाम्रो कम्युनिटीमा धेरै मैले फेस गरेको चाहिँ के छ भने, लौ न मेरो जब सक्यो, मेरो जब जागिर जाने भयो, अब मैले के गर्ने होला, यही पैसा विड्र गर्छु। सबैभन्दा फर्स्टमा हामी सेभिङलाई नै निकाल्न खोज्छौँ कि सेभिङलाई नै सकाउन चाहिँ खोज्छौँ कि हामी सानो सानो समस्या, job loss is not a big deal के।
सानो समस्यामा पनि।
तपाईँले विदिन 3 मन्थ अर्को जब पाउनुहुन्छ है, पाउनु भएन, एकदमै एक्सट्रिम भयो भने अर्कै कुरा हो। तर इनिसियली नै एकदमै धेरै प्यानिक गर्ने कि त त्यति ठुलो समस्या हुँदैन, तर उहाँहरूले चाहिँ त्यसरी लिइदिने त्यो मैले देखेको छु। अनि अन्डरस्ट्यान्डिङ एउटा लेभल हुन्छ नि, जब म पहिल्यै टर्म्स एन्ड कन्डिसनमा चाहिँ क्लियर छु, मैले भनिसकेको छु कि तपाईँले 2 इयर्सको एकदमै मिनिमम एकदम डिसिप्लिन फलो गर्नुपर्ने चाहिँ 2 इयर्स हो, तर प्रोग्राम चाहिँ 5 इयर्सको लागि हो भन्यो भने उहाँहरू बिचमै 2 महिनामै आइदिनुहुन्छ कि।
भनेपछि
कन्सिस्टेन्सी नै एउटा त्यो कुरालाई लिएर सिरियसनेस हुन्छ नि एउटा कि त्यो मैले देखेको छैन। मैले फ्रम लास्ट 2019 म स्टाफ एज अ यो फाइनेन्सियल एडभाइजर काम गर्नुभन्दा अगाडिदेखि म चाहिँ एउटा एसआइपी काम गरिरहेको छु, होइन। कन्सिस्टेन्सी ल 2019 मेबाट स्टार्ट गरेको मैले अहिलेसम्म मेरो 5 इयर्स कम्प्लिट भयो अरे, मेरो पेमेन्ट टर्म्सहरू कम्प्लिट, कन्ट्रिब्युसन टर्महरू कम्प्लिट भयो अरे, सबै कुराहरू भइसक्यो, तर स्टिल म त्यो कन्सिस्टेन्सी छ के। अनि यो कुरा चाहिँ धेरै कममा मात्रै मैले देखेको छु कि।
जस्तो अब तपाईँको एक्सपिरियन्समा तपाईँको एउटा ब्याकग्राउन्ड पनि अब प्रोफेसन अब जुन छ नि तपाईँको एउटा प्रोफेसन पनि एउटा फाइनेन्सियल सम्बन्धी रिलेटेड भएकोले गर्दाखेरि मान्छेको जीवनमा हुन्छ नि अहिले जुन फाइनेन्स अब पैसा है, आर्थिक पैसाले कतिको महत्त्व लाग्छ?
पैसा आवश्यकता हो कि, पैसाले तपाईँको आवश्यकता बढाउँछ पनि होइन, पैसाले तपाईँको आवश्यकता घटाउँछ पनि। तपाईँसँग पैसा छ भने तपाईँलाई त्यस्तो आवश्यक नभएको कुराहरूले पनि म्याटर गर्दैन कि तपाईँ अनुभव गर्न सक्नुहुन्छ। आजको डेटमा त पैसा एकदमै जरुरी छ, होइन। त्यही हो, तपाईँको आवश्यकता यति चाहिँ हुनु पऱ्यो कि पैसाले तपाईँ अशक्त हुँदाखेरि पैसाको कारणले तपाईँ हस्पिटलाइज हुनबाट आफूलाई जोगाउने बचाउने हुन्छ नि, बिरामी भएर पनि लुकाउन नपरोस् कि। पैसाको आवश्यकता तब थाहा हुन्छ क्या धेरै, जब तपाईँ अशक्त हुनुहुन्छ र पैसाको कारणले मात्र तपाईँ चाहिँ निस्किन सक्नु भएको छैन या औषधि उपचार गर्न सक्नु भएको छैन, त्यहाँ पैसाको आवश्यकता, त्यहाँ महत्त्व हुन्छ कि।
जब आफूलाई अशक्त हुन्छ, जब जीवन
पैसाको महत्त्व त्यहाँ हुन्छ क्या। पैसा त आजको मेटेरियलिस्टिक सोसाइटीमा त धेरै नै जरुरी छ। तर भन्दै गर्दाखेरि गाउँघरमा बस्ने जसको चाहिँ एउटा टिपिकल एउटा खेतीबारी साधारण जब जीवन जिउने मान्छेको लागि त्यति आवश्यक नहोला, होइन?
साधारण जीवन जिउने।
तर अगेन उहाँहरूलाई पनि कुनै दिन आवश्यक पर्यो, बिरामी हुनु।
आवश्यकता त भइहाल्छ नि उहाँहरूलाई पनि। लाइक गाउँमा बस्नेको त उहाँहरूलाई पनि पक्कै पनि सहरमा आउने रहर हुन्छ, होइन? सहरमा आउनेलाई पनि त्योभन्दा अझै एडभान्स, अझै त्योभन्दा राम्रो स्मार्ट सिटीमा जाने रहर त सबैको हुन्छ, तर त्यो रहर चाहिँ मारिरहेको हुन्छ नि त, होइन? सपना त सबैले बुनेकै हुन्छ, होइन?
अगेन पैसा भनेको चाहिँ पावर हो कि है। कतिपय सिचुएसनमा चाहिँ इट्स पैसा भनेको चाहिँ पावर हो। यसले पावरको रूपमा तपाईँलाई देखाउँछ कि कति तपाईँसँग छ, कति तपाईँ क्यापेबल हुनुहुन्छ, मनिटरी तपाईँसँग कति छ भन्ने कुरा, it's a power.
र यस्तै सन्दर्भमा चाहिँ अब हामीले सामाजिक सञ्जालहरूमा देख्न पाइन्छ, पैसा माया, कसैले भन्छ होइन पैसाभन्दा माया ठुलो, होइन? कोही भन्छ होइन पैसा नै हो सबै थोक, किनभने पैसा छ भने त माया पनि रहँदैन भन्ने कुराहरू हुन्छ। सो तपाईँको जीवनमा चाहिँ होइन पैसाको तपाईँले आफ्नो डेफिनेसन दिइहाल्नुभयो। सो माया चाहिँ के हो त?
माया
कतिको अर्थ राख्छ पैसाले मायामा?
पैसा र मायामा डेफिनेटली माया भन्ने कुरा कस्तो हुन्छ भने एउटा मिठो अनुभव के माया है। माया मेरो साथीले भनेको थियो कि मलाई, माया भनेको के हो भन्दाखेरि चाहिँ जाडोको घाम जस्तो हुनुपर्छ अरे के। माया भनेको चाहिँ एकदम तातो न्यानो, जाडोको घामले तपाईँलाई बिजाउँदैन नि, पोल्दैन नि। माया भनेको चाहिँ त्यस्तो हुनुपर्छ अरे के कसैको पनि जिन्दगीमा। पैसा चाहिँ कस्तो हुनु पर्यो, मायामा पैसा कस्तो हुनु पर्यो भने मायालाई बढाउने एउटा एज अ पैसाको युटिलाइजेसन चाहिँ त्यसरी हुनु पर्यो कि। माया र पैसाको तुलना हुँदैन अफकोर्स, होइन? माया र पैसामा चुज गर्ने भन्ने कुरा अगेन एउटा कन्फ्लिक्ट नै हो, होइन?
सबैको आफ्नो महत्त्व।
सबैको आफ्नो आफ्नो महत्त्व हुन्छ, होइन? तर माया अनुभव हो। अनि अर्को भनेको त्यस्तै जाडो महिनाको घाम जस्तो हो कि, पुस माघको घाम जस्तो हुनुपर्छ कि माया भन्ने चाहिँ कसैको पनि जीवनमा।
सो तपाईँको रिलेसनमा चाहिँ भनौँ न पैसा र मायामा चाहिँ के बढी एउटा भ्यालु छ त?
इट्स एउटा यस्तो डिफिकल्ट क्वेसन है, पैसा र मायामा कस्तो भ्यालुएसन। ओभियसली मलाई यस्तो लाग्छ, पैसा समवेयर मैले अचिभ गर्नु सक्छु, माया नै भ्यालुएसन छ।
सो पैसा त फेरि पनि कमाउन सकिन्छ।
पैसा मलाई आफूमा लाग्छ कि सिन्स भन्दैछु त म 10-11 वर्षको उमेरदेखि मैले पैसा कमाएको कि पैसा पुग्दैन, अनेस्टली पुग्दैन। तर मायाले चाहिँ एउटा ठहराव दिनु सक्छ कि मायाले चाहिँ होइन है रुक है भन्नु सक्छ कि, मायामा त्यो पावर छ कि।
सो मान्छे जुन एउटा तपाईँ फाइनेन्सियल उसबाट गुज्रेको तपाईँले मायाको पनि सम्बन्ध के हो त?
सम्बन्ध पनि अगेन
किनभने यसले पनि माया र होइन एउटा हस्बेन्ड वाइफको सम्बन्ध भनौँ न, सम्बन्ध भन्नाले त्यसले सबै कुरालाई रिलेट गर्छ।
कस्तो सम्बन्ध के, अब आमा छोराको सम्बन्ध, दाजुभाइको सम्बन्ध, एउटा साथीको सम्बन्ध, होइन?
जस्तो सम्बन्धमा माया पनि, मायाले पनि अर्थ राख्छ, तपाईँको पैसाले पनि अर्थ राख्छ कहीँ न कहीँ, होइन?
हजुर हजुर।
सो सम्बन्ध तपाईँको हिसाबमा चाहिँ
सम्बन्ध कस्तो, एउटा जीवन साथीको सम्बन्ध, होइन? सम्बन्ध त धेरै किसिमको हुन्छ नि त, बाउआमासँग एउटा आमा बुवासँगको सम्बन्ध अर्कै हुन्छ, दाजुभाइसँगको सम्बन्ध अर्कै, एउटा सेक्युर फिल गरिदिन्छ।
धेरै होइन सम्बन्ध दाजुभाइ, I think दाजुभाइ र आमा बाउसँगमा त सम्बन्धले त्यो किसिमको कुनै पनि असर पार्छ जस्तो लाग्दैन। आफ्टर म्यारिड मात्रै सम्बन्ध र साथीभाइमा सम्बन्ध र एउटा जीवनसाथीमा मात्रै सम्बन्धमा त्यो कुराले म्याटर गर्छ। एउटा साथीभाइ एउटा तपाईँको जीवनसाथीमा मात्रै होइन, जीवनसाथी या त घर परिवार आफ्नो बिहा गरेर आइसकेपछिको आफ्नो घरमा त्यो बेलामा म्याटर गर्छ क्या।
जीवनसाथी, हजुर हजुर। जीवनसाथीसँगको सम्बन्ध चाहिँ कस्तो हुनुपर्छ भने मैले केही कुरा राख्दाखेरि चाहिँ, आफ्नो केही कुराहरू भन्दाखेरि चाहिँ जजमेन्ट नगरिकन सुनिदिने हुनुपर्छ क्या। गुड लिसनर, मेरो भावना बुझ्ने कसैको पनि। मलाई चाहिँ त्यस्तो लाग्छ, एउटा जीवनसाथीको योगदान भनेको चाहिँ मैले मेरो जीवनसाथीले मलाई आएर केही कुरा भन्दाखेरि चाहिँ मैले उसलाई जज गर्ने या मैले उसलाई कुनै अवस्थामा कस्तो हुन्छ भने तपाईँले समस्याको समाधान खोज्नुहुन्न के, तपाईँले समस्या सुनिदिने मान्छे मात्र खोज्नुहुन्छ के।
एउटा विश्वास।
समस्याको समाधान तपाईँ आफैसँग हुन्छ, तर तपाईँलाई चाहिन्छ यस्तो मान्छे कि समस्या सुनिदिने मात्र के, गनगन सुनिदिने मान्छे हुन्छ नि। जीवनसाथी भने चाहिँ त्यस्तो हुन्छ, गनगन सुनिदिने मान्छे के, गनगन सुनेर मुड बुझिदिने के, that's it, त्यति नै हो कि।
खास गरी महिलाहरूले त त्यस्तै
It's not a rocket science.
like भन्न खोज्नुको आफूलाई हेरेर मलाई बुझिदियोस्, मेरो अनुहार हेर्दाखेरि उसले मेरो भित्रको चाहनाहरू पुरा गरिदियोस्,
भाव बुझिदिने कि। हजुर, मैले मेरो फेसको एक्सप्रेसनबाट या मेरो फेसको चेन्जेसबाट चाहिँ उसले के भयो आज भन्न सक्ने हुनु पऱ्यो कि, त्यति मात्र।
उसले बुझ्न सकोस्।
मेरो आँखाको भावले चाहिँ उसले यसले यस्तो भन्नु खोज्दैछ है भन्ने बुझ्नु पऱ्यो, त्यति हो। अनि मेरो गोप्य कुराहरू मैले निस्फिक्रीसाथ भन्न पाउनु पऱ्यो कि, त्यत्तिकै विश्वास हो कि सम्बन्ध भन्ने कुरा। जुनसुकै सम्बन्ध पनि विश्वास हो, विश्वास बिना सम्बन्ध हुँदैन है।
विश्वास
साथीको सम्बन्ध मेरो लागि जीवन साथीको सम्बन्ध र साथीको सम्बन्ध नि उत्तिकै छ मेरो जिन्दगीमा।
आफ्नो रोल छ,
हजुर, साथी पनि यस्तो साथी, यो चाहिँ तपाईँले चुज गर्नुपर्ने हुन्छ क्या साथी भन्ने कुरा चाहिँ। जीवनसाथी भाग्यले पाउने कुरा हो है, मैले विश्वास गर्छु। जीवनसाथी तपाईँले चुज गर्न सक्नुहुन्न, जतिसुकै इन्टेलेक्चुअल मान्छेले पनि जीवनसाथी चुज गर्न सक्दैन जस्तो मलाई लाग्छ।
सकिँदैन, भाग्यले जस्तो भाग्य नै हो।
भाग्य नै हो, बाउआमा, दाजुभाइ दिदीबहिनी र जीवनसाथी सन्तान भाग्यको कुरा हो। तर साथी चाहिँ तपाईँले एकदम चुज गर्ने कुरा हो क्या।
होइन, यस्तो हुन्छ, साथी त के हुन्छ भने आफूले चुज गरिन्छ र जुन चुज गर्दाखेरि आफूलाई ठिक लागेन, आफूलाई असहज भयो भने पनि हामीले त्यसलाई त्यही अन्त्य त्यो साथीलाई त चेन्ज गर्न सक्यो, कुनै ठुलो म्याटर भएन।
डिस्टेन्स मेन्टेन गर्न सकिन्छ, सकिन्छ हो, तर यो कुराहरू चेन्ज गर्नु सकिँदैन नि, सकिँदैन।
तर जीवनसाथी जस्तो कुराहरूलाई चाहिँ चेन्ज गर्नलाई पनि सकिन्न, धेरै गाह्रो।
हजुर हजुर, धेरै गाह्रो,
यदि सकिहालेको अवस्थामा पनि धेरै समस्याहरू झेल्नुपर्ने हुन्छ, धेरै प्रब्लमहरू फेस गर्नुपर्ने हुन्छ, होइन?
धेरै सर्कमस्टान्सेस धेरै आउँछ। हजुर हजुर हजुर, एकदमै।
त्यही गाह्रो छ नि त। र कतिपय त तपाईँको चाहिँ त्यो एउटा हुन्छ नि, मान्छेले सम्बन्ध जोगाउनलाई, होइन, सम्बन्धलाई जोगाउनलाई सोसाइटी, घर परिवार गर्दाखेरि पनि कतिपय कुराहरू चाहिँ के हुन्छ भने आफ्नो सम्बन्ध जोगाउनलाई मात्रै भने पनि तपाईँको चाहिँ एउटा रिलेसनसिपहरू मेन्टेन गरिरहेको पनि हुन्छ, होइन? किनभने आजभोलि तपाईँको मैले भर्खरै अस्ति सोसियल मिडियामा देखाएको थिएँ, लाइक अस्ट्रेलियाको, तपाईँ टिकटक हेर्नुहुन्न, सो तपाईँलाई थाहा छैन, पक्कै पनि हेर्नु होला, अहिले म तपाईँलाई देखाइदिन्छु।
हजुर।
सो होइन, एउटा त्यस्तो लेडिज है, जो चाहिँ तपाईँको सामान्य घर परिवारको तर एजुकेटेड, होइन, र तपाईँको चाहिँ एउटा राम्रो घर परिवारको, एउटा राम्रो इज्जतदार परिवारको चाहिँ तपाईँको चाहिँ जुन पनि एजुकेटेड केटासँग बिहा हुन्छ कि जो केटी चाहिँ अस्ट्रेलियाको लागि एप्लाई गरेको रहेछ, सो अस्ट्रेलियाको पनि भिजा लाग्छ र अस्ट्रेलियामा आफ्नै हस्बेन्ड लिएर गएको र त्यहाँ गइसकेपछि हस्बेन्डको माया नपाएको, होइन, लाइक हुन्छ नि उसले हरेक सानसानो कुराहरूमा पनि धेरै पिटाइ खाएको, होइन, त्यो कुराहरू चाहिँ तपाईँ पार्ट 1 पार्ट 2देखि लिएर तपाईँको त्यो छ क्या, रिसेन्टलीको कुरा होइन। सो त्यो खालको पनि एउटा मान्छेले त्यो उहाँले भनेअनुसार चाहिँ के छ भने सम्बन्ध जोगाउनलाई घर परिवारको इज्जतको लागि समाजले के भन्छ, एउटा अब कस्तो हुन्छ नि, मैले छोडेर जाँदा गर्दा होइन, छोडेर जाँदै गर्दाखेरि भोलि मान्छेले थुक्ने त मलाई हो, तर उसले छोडेर जाँदै गर्दाखेरि उसलाई त कसैले केही पनि भन्दैन, उल्टै बुढी खराब थिए, होइन?
एक्ज्याक्टली। हाम्रो सोसाइटीमा चाहिँ कस्तो छ भने तपाईँलाई छोरा मान्छेले छोड्दा पनि छोरी मान्छे नै कल्प्रिट, अनि छोरी मान्छेले छोड्दा पनि छोरी मान्छे नै ऊ नै खराब हो भन्ने त्यो मेन्टालिटी त छ।
नै
अनि यो चेन्ज हुँदैन क्या अहिले, अनि कोसिस गर्नु पनि बेकार हो है।
हुँदैन, गाह्रो
यो it will change होइन, बिस्तारै बिस्तारै, it will take time, maybe one decade two decade पछाडि चाहिँ अलिकति धेरै कुराहरू चेन्जेस आउला।
धेरै झन् अझ धेरै धेरै जति हुन त जस्तो हुन्छ अलिकति त्यो जोनबाट बरु मान्छेहरू अलिकति निस्किनलाई सजिलो हुन्छ, तर जुन तरिकाको एउटा अन्डरस्ट्यान्डिङ, जुन तरिकाको त्यो हुन्छ नि पाउन अझ पनि एउटा हाम्रो सोसाइटीलाई चेन्ज गर्नु त गाह्रै हुन्छ, गाह्रो त्यति सहज चाहिँ छैन।
धेरै गाह्रो हुन्छ। हजुर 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 हजुर, धेरै कुराहरूमा गाह्रो नै छ। हजुर।
सो होइन, अनि तपाईँको विचारमा सङ्घर्ष के हो त? सङ्घर्ष तपाईँको आफ्नो अनुभवमा चाहिँ?
मेरो अनुभवमा सङ्घर्ष चाहिँ जीवन भनौँ न, जीवनको एउटा पाटो हुन्छ नि, यो चाहिँ जस्तो एउटा जीवन के हो भन्दाखेरि सङ्घर्ष भनिन्छ नि, सङ्घर्ष के हो?
हजुर।
जीवन हो कि अनुभव हो है, तितो मिठो राम्रो नराम्रो सबै कुराहरूको अनुभव हो सङ्घर्ष। अगेन कि तपाईँले के कुरालाई सङ्घर्ष भन्ने भन्ने पनि हुन्छ कि तपाईँले डे टु डे लाइफमा पर्ने सानोतिनो समस्याहरूलाई पनि सङ्घर्षको रूपमा दिन सकिँदैन।
जिन्दगी एक बाँच्नु, यो एउटा जिन्दगी पाउनु पनि एउटा सङ्घर्ष नै हो होइन, जीवन पाउनु पनि सङ्घर्ष नै हो। हरेक हरेक फेजमा तपाईँले चाहिँ एउटा युद्ध लड्न पर्ने हुन्छ है। त्यस्तै सङ्घर्ष केलाई लिने भन्ने कुरा हो कि आफैभित्रको एउटा सङ्घर्ष हुन्छ नि त, आफैलाई यो ठाउँमा पुऱ्याउनु छ। बिहान उठ्नुदेखि लिएर बिहान बेलुका एउटा राइट टाइममा सुत्नु पनि सङ्घर्ष हो। अहिलेको यो सोसियल मिडियाको लाइफ एउटा हुन्छ नि, एउटा यो के भन्छ यसलाई, यो अहिले जस्तो टाइपले चाहिँ हामीमा हाबी भइरहेछ नि, सोसियल मिडियाहरू भयो, यो टाइममा त लाइफ त एकदमै गाह्रो छ। यो सोसियल मिडिया हुनुभन्दा अगाडिको लाइफ कति सजिलो थियो अहिले सम्झिँदाखेरि होइन।
सजिलो थियो।
अनि अहिले त एउटा बिहान राइट टाइममा उठ्नु र राइट टाइममा सुत्नु नै सङ्घर्ष हो कि।
भनेको बेलामा
सिम्पली भनेको बेलामा चाहिँ सुत्नु र उठ्नु त्यो नै सङ्घर्ष हो।
सेड्युल भने त्यति बिजी हुन्छ लाइफ होइन।
स्केड्युल बनाउनु नै, सोसियल मिडियाबाट टाढा बस्छु भन्नु नै सङ्घर्ष हो।
भारी बोक्नु मात्रै सङ्घर्ष होइन होइन, भारी बोक्नु मात्रै सङ्घर्ष होइन।
मन चाहिँ हलुका छ अनि तपाईँले धेरै आफूभन्दा 4 गुणा धेरै ठुलो भारी बोक्नु भएको छ भने it's not a big deal के। तपाईँसँग त्यस्तो इन्करेज छ, तपाईँसँग राम्रो परिवार छ, तपाईँसँग सपोर्ट गर्ने फ्यामिली ब्याक, अब एउटा ब्याकबोन छन् स्ट्यान्ड हुने भने तपाईँले आफूभन्दा 4 गुणा ठुलो भारी बोक्यो भने तपाईँलाई त्यो भारी फिल हुँदैन कि।
त्यो सङ्घर्ष त्यो भनेको तपाईँको त्यसले चाहिँ तपाईँको त्यो सङ्घर्षले तपाईँको बडीलाई मात्रै पेन गरेको हुन्छ, तपाईँको फिजिकल मात्रै हो र तपाईँको होइन तपाईँले रेस्ट गरिसकेपछि अलिकति रिल्याक्स हुन्छ होइन।
हजुर हजुर, फिजिकल सङ्घर्ष मात्रै भयो, सकिन्छ।
तर सङ्घर्ष भन्ने बित्तिकै तपाईँको एउटा बचिदियोस् होइन त्यो हुन्छ होइन सङ्घर्ष।
हजुर, घरमा गएर कसैले एक मिठो वचन बोलिदिँदाखेरि सकिन्छ, सबै फिजिकल पेन हराएर जान्छ। तर मेन्टली तपाईँ कति आफूसँगै कति सङ्घर्ष स्ट्रगल गरिरहनु भएको छ, त्यसले चाहिँ म्याटर गर्छ, एकदमै धेरै म्याटर गर्छ।
हजुर।
अनि जस्तो अवस्थामा पनि आफूलाई पोजिटिभ राख्नु त्यो चाहिँ नेक्स्ट लेभलको ब्याटल हो कि। एकदमै ठुलो गाह्रो कुरा चाहिँ त्यो हो। जब सबैतिर तपाईँको सराउन्डिङ एकदमै नेगेटिभ नेगेटिभ छ अनि तपाईँ त्यहाँ स्ट्यान्ड लिन खोज्दै हुनुहुन्छ भने चाहिँ त्यो चाहिँ गाह्रो कुरा हो। त्यो चाहिँ एक्चुअल सङ्घर्ष चाहिँ त्यसलाई भनिन्छ कि। तपाईँ आफ्नो घरभित्र सङ्घर्ष गरिरहनु भएको छ, घरको मान्छेसँग झगडा मतलब सङ्घर्ष गरिरहनु भएको छ, मलाई बुझिदेऊ भनिरहनु भएको छ, द्याट्स चाहिँ ट्रु ब्याटल हो कि।
त्यो पनि सङ्घर्ष।
तपाईँ बाहिरको मान्छेसँग त तपाईँ ट्याकल गर्न सक्नुहुन्छ, घरको मान्छेसँगको सङ्घर्ष चाहिँ त्यो चाहिँ रियल सङ्घर्ष हो कि।
तपाईँ आमा, तपाईँ बच्चा छ भन्नुभयो, सो एज अ अब तपाईँ आमा आफै पनि आमा हुनुहुन्छ होइन, सो तपाईँको पनि आमा हुनुहुन्छ होइन, अघि भनिहाल्नुभयो।
हजुर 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 हजुर।
सो तपाईँको लागि चाहिँ आमा यो दुई अक्षरले बनेको एउटा होइन, आमा एउटा एक शब्द छ नि त, आमा के हो जस्तो लाग्छ तपाईँको जीवनमा चाहिँ, तपाईँको आफ्नो बुझाइअनुसार?
आमा शब्द यस्तो यति ठुलो शब्द हो है। आमाको भावना जुन हुन्छ नि यो शब्दमा व्यक्त गर्न सक्ने कुरा होइन कि। आमा शब्द एकदमै गहिरो शब्द हो। तर मेरो साथीले, अगेन भन्छु नि, मेरो साथीले मलाई भनेको थियो कि आमा भन्ने शब्द चाहिँ आऊ माग के, तपाईँ चाहिँ एकदम त्यो निस्वार्थ डोनर भन्छ नि, तपाईँ जस्तो सर्कमस्टान्सेसमा पनि तपाईँको बच्चा, तपाईँको सन्तान चाहिँ फर्स्ट प्रायोरिटी हुन्छ कि। वान एन्ड ओन्ली पर्सन होला कि वर्ल्डमा कि तपाईँको साइडमा स्ट्यान्ड बाई उभिने अनि तपाईँको जितमा अत्यन्तै खुसी हुने,
खुसी हुने र दुःखमा पनि अत्यन्त दुःखी हुने,
अत्यन्त एक्सट्रिम दुःख के, त्यो आफूलाई सन्तानलाई भन्दा पनि बढी दुःख चाहिँ 3 टाइम्स 3 मल्टिप्लिकेसन दुःख हुने चाहिँ आमालाई नै हो।
हजुर
जति आफ्नो बच्चाले अचिभ गरेको छ नि त्योभन्दा मल्टिपल टाइम्स खुसी हुने पनि आमा नै हो कि।
पनि आमाले
आमालाई चाहिँ एउटा शब्दमा चाहिँ बयान गर्नु सकिँदैन, अफकोर्स सकिँदैन।
सकिँदैन,
यो भावना हो होइन, यो एकदमै ठुलो शब्द हो। आमा बन्न पाउनु नै एउटा ठुलो सौभाग्य हो भन्छु म।
सौभाग्य। बिचमा धेरैचोटि तपाईँले नाम लिनुभयो साथी है, सो उहाँ साथी चाहिँ को हो त?
साथी, मेरो साथी
त्यही त साथी भन, नाम भन्न मिल्छ भने उहाँको नाम होइन।
होइन, हजुर हजुर, साथी त अब अभियसली कसैको पनि
सो जुन तपाईँले अघि भन्नुभयो नि हरेक कुराहरूमा मेरो त्यो साथीले सपोर्ट गर्ने, अब त्यो बिचमा साथी ल्याइरहनु भएको थियो।
सपोर्ट गर्ने
सो
साथी। अनि मैले मेरो दाई चाहिँ एज अ गार्जेन हरेक कुराहरूमा एउटा सर्टेन टाइम, एउटा लिमिटेड टाइमसम्म हामी सँगै बस्यौँ।
हजुर हजुर
मेरो ठुलो बाबाको छोरा, हजुर हजुर, उहाँले चाहिँ मलाई धेरै कुराहरूमा, कति कुराहरूमा यस्तो हुन्छ कि तपाईँ हुर्किँदै जाँदा बढ्दै जाँदाखेरि तपाईँलाई थाहा हुँदैन कि यो कुरा गलत हो भन्ने पनि तपाईँलाई थाहा हुँदैन कि।
तपाईँले भन्नु
त्यो तपाईँको एउटा रुटिनमा परिरहेको हुन्छ। तर जस्तो त कसैलाई जिस्काउने, कसैलाई चाहिँ बडी सेम गर्ने कुराहरू सानैदेखि तपाईँ त्यो माहौलमा हुनुहुन्छ, सबैजनाले एकअर्कालाई टिज गर्ने बानी चलिरहेछ भने तपाईँलाई धेरै टाइमसम्म मैले गलत गरिरहेको छु भन्ने कुरा थाहा हुँदैन कि। कतिलाई कसैको नाम चेन्ज गरेर बोलाउने होइन, यो कुराहरू एउटा सर्टेन टाइमसम्म तपाईँलाई थाहा हुँदैन कि मैले गलत गरिरहेको छु भन्ने कुरा हो। त्यो कुराहरूको रियलाइज गराउने चाहिँ मेरो दाई हुनुहुन्छ कि होइन, यस्तो भन्नु हुँदैन, उसलाई नराम्रो लाग्छ। जब आफ्नो बारेमा मात्रै सोचिन्छ नि त, एउटा बढ्दै जाँदा हुर्किँदै जाँदा चाइल्डहुड भयो, टिन एजमा जाँदाखेरि त उसको बारेमा अर्को पर्सनको बारेमा सोचिँदैन नि त, उसलाई भावनात्मक कति असर परिरहेको होला मेरो कुराले भनेर होइन।
आफूलाई फिल नै हुँदैन कि मैले के गर्दैछु भनेर।
तर बढ्दै जाँदाखेरि चाहिँ मेरो दाईले चाहिँ मलाई त्यो कुराहरूमा करेक्ट गर्नुहुन्थ्यो क्या, धेरै कुराहरूमा चाहिँ एकदमै मलाई प्रोटेक्ट गर्नुभएको भनौँ न। मैले सुरुको जब गर्दाखेरि मलाई कति गाह्रो भएको थियो, किनकि मेरो एक्सपिरियन्स नै थिएन, इमेलको बानी थिएन, थाहा थिएन how to write, how to start email होइन। कति कम्युनिकेसनमा कति धेरै प्रब्लम हुन्थ्यो, अनि फोटोकपी कसरी गर्ने, स्क्यान कसरी गर्ने, लिटरली सबै कुराहरू
तपाईँको करियर ग्रोथमा ओभरअल भन्दा करियर ग्रोथको लागि चाहिँ तपाईँको दाइले चाहिँ होइन स्टार्टिङदेखि चाहिँ होइन स्टार्टिङ पोइन्टमा जहाँ नेपालमा हुँदै गर्दा चाहिँ दाइले धेरै सपोर्ट र एउटा चाइल्डहुडबाट चाहिँ आफ्नो कमी कमजोरीहरू औँलाएर यो चाहिँ गलत है भनेर चाहिँ सुधार पनि ल्याउने।
स्टार्टिङ पोइन्टमा चाहिँ हजुर हजुर नेपालमा हुँदाखेरि हजुर हो एकदमै धेरै हजुर।
सो
म मेरो गार्जेन भन्ने बित्तिकै म सबैभन्दा फर्स्टमा मेरो दाइलाई सम्झिन्छु। हुनु त हामी त्यति धेरै कुरा गर्दैनौँ होइन, त्यति धेरै कुरा गर्दैनौँ। त्यो मेरो म आफ्नो लाइफमा, दादा पनि आफ्नो लाइफमा व्यस्त हुनुहुन्छ।
सबै आफ्नो लाइफमा व्यस्त भएर व्यस्त भइन्छ, भेटेको बेलामा पक्कै पनि कुराहरू त भइहाल्छ नि होइन?
हजुर, अनि भेटेको बेलामा पनि कस्तो हुन्छ भने हाम्रो फ्यामिलीमा चाहिँ कस्तो छ, हामी एक्सप्रेसिभ छैनौँ कि, we don't express, केही पनि हामी एक्सप्रेसै गर्दैनौँ। अहिले पो हामीसँग सोसियल मिडिया छ, दुनियाँभरको कुराहरू हामी फेन्सी कुराहरू देख्छौँ र एक्सप्रेस गर्छौँ त होइन, तर we don't express actually. तपाईँ आफ्नो आमालाई कतिपल्ट आमा म तपाईँलाई धेरै माया गर्छु भन्नुहुन्छ, भनिँदैन नि होइन।
भनिँदैन। अब माया त गरिन्छ नि होइन, तर त्यो कस्तो हुन्छ भने आमा I love you भनेर अहिलेसम्म तपाईँले भन्नुभएको छ भन्नु त भनिँदैन नि त होइन अहिलेसम्म।
सिमिलरली अफकोर्स गरिन्छ, भनिँदैन, भनिँदैन, हजुर भनिँदैन, भनिँदैन।
इभन मैले पनि अहिलेसम्म एउटा आमालाई म धेरै माया गर्छु, किनकि लाइक म 2.5 वर्षको उमेर हुँदाखेरि चाहिँ मेरो बुवा बित्नु भएको।
हो हो,
सो मेरो आमाले मलाई एउटा दुःख गरेर हुर्काउनु भएको होइन।
सिङ्गल मदर हजुर।
अनि त्यस कारणले गर्दाखेरि हुन त अब मेरो हजुरबा हुनुहुन्थ्यो, हजुरबाको कारणले गर्दाखेरि एउटा सपोर्ट भयो होइन। तर पनि अहिले अब जस्तो हुन्छ नि आमा एक्लै बस्नुहुन्छ, तर कस्तो हुन्छ नि हामी सरम मान्छौँ क्या, इभन आमालाई हग गर्न पनि हामीलाई लाज हुन्छ, अलि अप्ठ्यारो आदत छैन नि त होइन।
हामीलाई हो त्यो हाम्रो बानी आदत छैन। हजुर।
लाइक हुन्छ नि कहिलेकाहीँ अब हग गर्ने भनेको पनि कस्तो बेलामा हुन्छ भने जस्तो जाँदाखेरि घर जाँदाखेरि चाहिँ होइन, अनि त्यो बेलामा अलिकति इमोसनल भएन हग गरिन्छ, नत्र भने चाहिँ बरु फर्किँदाखेरि दुवै आउँदाखेरि चाहिँ रुनुहुन्छ, त्यो बेलामा चाहिँ नरुनु न भनेर हग गरिन्छ, आफू नै त्यो एउटा हुन्छ नि अलिकति इमोसनमा उसमा भावुक भएको हुन्छ।
अह अँ,
नत्र नर्मली अरू बेला पनि एउटा हुन्छ नि हामीले जताइँदैन है क्या, लाइक हाम्रो नेपाली कल्चरमा चाहिँ अरू अरूले त गर्छ होइन, अब युरोपियनहरूले अरूले अमेरिकनहरूले त गर्छ नै, तर हामी चाहिँ हाम्रो सोसाइटीमा चाहिँ कस्तो हुन्छ नि हामी अड मान्छौँ क्या, लाज मान्छौँ क्या होइन।
अँ, अँ, गर्छन् हजुर। उहुँ, उहुँ। होइन, स्पेसली हाम्रो कम्युनिटीमा, अनि त्यसमाथि पनि एज अ मेल फिगर जस्तो तपाईँले भन्नुभयो नि, छोरी मान्छेहरू कम्पेरिटिभली अलिकति एक्सप्रेसिभ हुन्छ होइन, हामीहरू अलिकति एक्सप्रेस गर्छौँ, आफ्नो कुराहरू भावनाहरू देखाउँछौँ, इमोसनल हुन्छौँ केटीहरू कम्पेरिटिभली केटा मान्छेभन्दा। तर छोरा मान्छेहरूमा चाहिँ त्यो हुँदैन। म त मेल एउटा हुन्छ नि मस्कुलर एउटा प्रोभाइडर हो, म त सानो हुनु हुँदैन या म त चाहिँ इमोसनली चाहिँ जानु हुँदैन भन्ने त्यो टफ एउटा
इभन अब त्योभन्दा होइन त्यो पनि हो, र त्योभन्दा पनि कस्तो हुन्छ भने अब त्यो बच्चापनदेखि नै त्यो गरे हुँदैन क्या।
होइन त्यो छ कि त्यो जस्तो हाम्रो बुवाहरूले पनि हामीलाई कहिले पनि प्याम्पर गर्नु भएन नि। प्याम्पर गर्ने काम कसको त? आमाको मात्र, एउटा फिमेल फिगरको मात्र प्याम्पर गर्ने एउटा हुन्छ नि, एउटा डिपार्टमेन्ट हुन्छ कि। मेल भनेको चाहिँ एउटा चाहिँ टफ नै। हामीलाई पनि, हामी पनि सानो सानोमा मम्मीभन्दा हामी बाबासँग डराउँथ्यौँ नि, किन भन्दाखेरि उहाँले हामीलाई प्याम्पर त्यति धेरै प्याम्पर नगर्ने।
त्यो हुँदो रहेछ।
त्यो हुन्छ, त्यो हुन्छ।
अब जस्तै अब म आफै पनि त्यस्तो छु स्वभाव होइन। अब जस्तो अब हुन्छ नि मेरो छोरा 15 वर्ष भइसक्यो होइन, अनि कस्तो हुन्छ भने हिजोको दिनमा सानो हुँदाखेरि चाहिँ अब हुन्छ नि अब आएर हग गर्ने होइन, अब होइन जस्तो माया गर्ने, गालामा निधारमा माया गर्ने त्यो किसिमको एउटा त्यो बिहेभियर हुन्थ्यो भने अब अहिले 14-15 वर्षको भइसक्यो नि त। मलाई चाहिँ के लाग्छ भने छोरा आएर मेरो काखमा बसिदियोस् होइन, अनि अब आएर यसो हग गरिदियोस् जस्तो लाग्छ।
अब हुँदैन। हो है,
उसलाई आएर एकछिन आएर बस न भनौँ भने पनि आएर बस्छ, ऊ कम्फर्टेबल नै हुन्न क्या, अनि जान्छ क्या, एकछिन बस्छ जान्छ होइन।
हुँदैन हो।
त्यो माया गर्न त परै जस्तो हुन्छ नि, गालामा माया गर्ने त्यो हुन्छ नि बच्चामा गर्छ नि होइन, त्यो हुँदैन क्या, किनभने ऊ पनि त्यो कस्तो हुन्छ नि हाम्रो त्यो इन्भाइरोमेन्ट नै हुन्न नि त, त्यो भएर पनि।
हजुर हजुर हजुर।
हाम्रो त्यो एउटा लाइफस्टाइलमा परेन। जस्तो यहाँ अरबिकमा एउटा कल्चरमा मैले देखेको छु, राम्रो लागेको चाहिँ है, एकदम गाला गाला जोडाउने, चाहे केटा होस् चाहे केटी होस्, जो पनि।
त्यो त्यो लाइक हाम्रो नमस्ते गरे जस्तै हो क्या उनीहरूको पनि, त्यो मात्रै त्योभन्दा
हजुर, मलाई त्यति धेरै, मलाई हुन त म अरबिकहरूसँगै काम गर्छु, तर पनि त्यति कल्चरली चाहिँ म धेरै इन्भल्भ छैन उनीहरूसँग होइन। अनि त्यो कुराहरू चाहिँ मलाई कस्तो अट्र्याक्ट गर्छ कि राम्रो लाग्छ, एउटा कि सानो मान्छेले एउटा रेस्पेक्ट गरेको जसरी एकदमै धेरै उनीहरूको चाहिँ अट्याचमेन्ट देखिन्छ कि त्यो सब। हाम्रोमा त्यस्तो छैन नि, हाम्रो त बाउ छोरा हग गरेको त कम, धेरै कम देखिन्छ है।
त्यही त भन्दैछु।
हजुर।
र तपाईँले बिचबिचमा मलाई साथीले यसो भन्थ्यो भन्दै हुन्थ्यो नि त, त्यही भएर चाहिँ मैले अनि सोधिहालेँ साथी तपाईँको होइन कुन साथी रहेछ जुन चाहिँ तपाईँको हुन्छ, मलाई साथीले यसो भन्दै थिए होइन, यस्तो हामी साथीसँग टक गर्थ्यौँ भन्नु त नि।
अँ अँ हो, होइन, मेरो कस्तो हुन्छ भने एउटा साथी, मेरो साथी छ, उसँग चाहिँ म जे कुरा पनि डिस्कस गर्छु कि, हर कुराहरू डिस्कस गर्छु। हामी धेरै पुरानो साथी त होइन होइन, पुरानो साथीहरू पनि छ, तर पुरानो साथीहरू यहाँ त्यस्तो अट्याच छैन। अब फोनमा।
के लाग्छ तपाईँलाई साथी को कतिको महत्त्व हुँदो रहेछ त जीवनमा, साथीले कस्तो रोल गर्दा खेल्दो रहेछ त जीवनमा?
साथी भनेको चाहिँ एउटा क्राइम पार्टनर जस्तो हो कि, बुझ्नुभयो?
क्राइम पार्टनर कसरी
साथी भनेको त्यस्तो हुनुपर्छ कि यति सजिलो, यति सजिलो है, क्राइम पार्टनर जस्तो हुनुपर्छ कि साथी भनेको चाहिँ कि है, मतलब हुन्छ नि कस्तो कुरा भने सही कुराहरूमा इन्करेज गर्ने, अनि उसको गल्तीहरूलाई औँलाइदिने के, तैँले साथ नछोडिकन चाहिँ तैँले यहाँको यो कुरामा गल्ती गरिरहेको छस् है भनेर चाहिँ सम्झाइदिने, बुझाइदिने, साथ दिने हुन्छ नि, यस्तो अवस्थामा साथ दिने जहाँ चाहिँ आफूले कतिपय अवस्थामा कस्तो हुन्छ भने सर, आफूले आफ्नो श्रीमानसँग भन्न सकिँदैन, आफूले आफ्नो दाजुभाइसँग भन्न सकिँदैन, आफूले दिदीबहिनी आमा बाउसँग भन्न सकिँदैन, धेरै कुराहरू कुनै पनि हरेक मानिसको जीवनमा त्यस्तो अवस्था आउँछ कि तपाईँ सेयर गर्न सक्नुहुन्न कि आफ्नो अवस्थाको बारेमा या आफ्नो मेन्टल स्ट्रेसको बारेमा।
सेयर गर्न सकिँदैन,
तर तपाईँसँग साथी राम्रो छ भने नि तपाईँले सबै कुराहरू सेयर गर्नुहुन्छ क्या, आफ्नो गलत सही सबै कुराहरू साथीसँग सेयर गर्नुहुन्छ क्या।
त्यस कारण केही सपोर्टहरू के एडभाइस सजेसन
होइन, जीवन साथी र साथीको चाहिँ धेरै महत्त्व हुन्छ कि कसैको पनि जिन्दगीमा। सरी।
के छैन। सो हामीहरूले अब होइन जीवन होइन सङ्घर्ष साथी सबै कुराहरू गऱ्यौँ। अब हामी फेरि अब हामी एउटा उसमा पोइन्टमा आउँ, तपाईँको आफ्नो क्षेत्रतिर है, जुन चाहिँ तपाईँ एज अ फाइनेन्सियल एडभाइजर हुनुहुन्छ होइन, एउटा रेपुटेड कम्पनी नै भन्नुभयो है।
हजुर।
सो अब तपाईँ त्यो स्थानमा काम गर्दै गर्दाखेरि होइन यहाँ रहेका नेपालीहरूलाई अघि हामीले कुरा गऱ्यौँ, सो के के बेनिफिट हुनसक्छ त? लाइक अन्य कुराहरूमा अघि हामीले एसआइपीको बारेमा हामीले डिस्कस गऱ्यौँ, सो अन्य कुराहरूमा के के छन् त जुन चाहिँ हाम्रो यहाँ रहेका नेपाली कामदारहरूले चाहिँ आफ्नो एउटा फाइनेन्सियलमा चाहिँ अलिकति स्ट्रङ,
स्टार्ट कसरी गर्नु सक्छ? हजुर, होइन, यहाँ हुने नेपालीहरूले चाहिँ सबैभन्दा सुरुमा चाहिँ कुनै पनि एउटा डिसिप्लिन सेभिङ गर्नु एकदम आवश्यक छ। अघि मैले यो कुरा भनि पनि सकेँ। डिसिप्लिन सेभिङमा पनि तपाईँको इन्कम कति छ होइन, इन्कमको चाहिँ एटलिस्ट 25% चाहिँ तपाईँले सेभिङ गर्नुभयो, एउटा डिसिप्लिन सेभिङमा राख्नुभयो र 75% पैसामा चाहिँ तपाईँले त्यो आफ्नो आवश्यकताहरू, हजुर, अघि पनि कुरा गरिसक्यौँ, तर सुरुवात चाहिँ यसरी नै हुने हो होइन।
यो त हामीले अघि डिस्कस गरिसक्यौँ। अन्य कुराहरू के मेसेज दिन चाहनुहुन्छ त अब जुन तपाईँको आफ्नो एक्सपिरियन्स छ, के सेयर
तपाईँले यहाँ युएईमा सेभिङ गर्दाखेरिको बेनिफिट भनेको चाहिँ धेरै छ, जस्तो कि करेन्सी बेनिफिट मैले अघि नै भनिहालेँ, ट्याक्स बेनिफिट तपाईँलाई थाहा छ यहाँ ट्याक्स छैन, अहिलेसम्म ट्याक्स छैन।
ट्याक्सको बारेमा केही कुरा तपाईँको?
हजुर, अहिलेसम्म जति वर्ष तपाईँ बस्नुहुन्छ या जति वर्षसम्म तपाईँको अकाउन्ट एक्टिभ हुन्छ, तपाईँले you're not paying anything to the government.
tax हाम्रो कामदारको लागि छैन, तर लाइक कम्पनी जुन यहाँ रहेका कम्पनीहरू रहेका छन् होइन, जुन चाहिँ तपाईँको कति टर्नओभर भइसकेपछि भ्याट ट्याक्स
त्यो त भ्याट हो, भ्याट र ट्याक्स डिफ्रेन्ट भयो। तपाईँले इन्कम ट्याक्स पे गर्नुहुन्न यहाँ।
इन्कम ट्याक्स त परेन,
तपाईँको 10,000 स्यालेरी छ भने you will get whole 10,000 dirham नै होइन,
10,000 इभन 700,000 भए पनि हन्ड्रेडै त्यो कुनै गर्नु पर्दैन, छैन,
100,000 पाउँछ। इन्कम ट्याक्स यहाँ छैन होइन। भ्याट र कम्पनी भ्याट भन्ने कुरा डिफ्रेन्ट कुरा हो।
डिफ्रेन्ट
हामीहरू कम्पनीलाई गइरहेको छैनौँ, हामी अन्ली एउटा हजुर इन्डिभिजुअल मान्छेहरूलाई चाहिँ डेडिकेट गरिरहेछौँ।
इन्डिभिजुअल हामीहरू।
त्यही भएर तपाईँको इन्कम ट्याक्स नहुँदाखेरि चाहिँ त्यो पनि एकदम राम्रो एउटा प्लस पोइन्ट हुन्छ, किनकि तपाईँले इन्कम ट्याक्स नेपालमा पनि 15-16% तपाईँले इन्कम ट्याक्स पे गर्नुपर्ने हुन्छ।
पर्छ।
जुन चाहिँ तपाईँले यहाँ पैसा राखेर यहाँबाट तपाईँले बेनिफिट लिनुभयो भने पनि तपाईँ अल ओभर the world जहाँसुकै ट्राभल गरे पनि, जहाँसुकै सिफ्ट भए पनि त्यसले खासै म्याटर गर्दैन। तपाईँले यो ग्लोब एउटा के भन्छ, एउटा गोल्ड के भन्छ,
ग्लोबल ग्लोबल
सरी, ग्लोबल हब भइसक्यो होइन बिजनेसको लागि चाहिँ।
दुबई भनेको त एउटा बिजनेस हबै सेन्टर हो।
हजुर, बिजनेस हब भइसक्यो।
यहाँ धेरै तपाईँको
ग्लोबलाइजेसन जहाँ छ, अब त्यसले गर्दाखेरि चाहिँ तपाईँले यहाँको पैसा कसरी मैले ल्याउने होला, के गर्ने होला, एउटा वेबाट चाहिँ तपाईँले एउटा लिगल अथोराइज कम्पनीबाट चाहिँ तपाईँले इन्भेस्ट गर्नुभएको छ भने।
तर हामीहरूलाई त गाह्रो छ नि, तर हाम्रो नेपाली जस्तो मानिलिउँ हाम्रो नेपालमा रहेका होइन उद्यमीहरू जति पनि छन् होइन, नेपालमा भएका होइन इन्टरप्रेनरहरूको जतिजना हुनुहुन्छ, उहाँहरूलाई त सहज छैन नि त नेपालबाट चाहिँ तपाईँको पैसा ल्याएर यहाँ इन्भेस्ट गर्दाखेरि चाहिँ होइन, नेपालबाट ल्याउनको लागि च्यानल त आधिकारिक त छैन होइन।
होइन, नेपालमा बस्नुभएको इन्भेस्टरहरूलाई या त यहाँ बस्नुभएको इन्भेस्टरहरूको लागि मैले यो सजेस्ट गरिरहेको छैन, because they have lots of ways के।
यो चाहिँ नेपालकै यहाँको लागि मात्रै।
अनि उहाँहरूलाई राम्रोसँग थाहा छ how to multiply their assets है। तर मैले यो कुरा चाहिँ यहाँ हुनुहुने लेम्यान जसले चाहिँ सेभिङ या त एउटा इन्भेस्टमेन्टको लागि खोजी गरिरहनु भएको छ, यहाँ स्टार्ट गर्न चाहनुहुन्छ, उहाँहरूको लागि चाहिँ हेल्पफुल हुनसक्छ होइन, टु स्टार्ट समथिङ के। जो अलरेडी एउटा ठाउँमा पुगिसक्नु भएको हुन्छ उहाँहरूलाई मल्टिपल प्रोजेक्टहरू थाहा हुन सक्छ। तर जसले स्टार्टै गर्नु भएको छैन, जो चाहनुहुन्छ कि मेरो इन्कमबाट मैले सेभिङ गरौँ है, एउटा केही चाहिँ गरौँ है भन्ने हुनुहुन्छ भने उहाँहरूको लागि चाहिँ युजफुल हुनसक्छ होइन। एसआइपी स्टार्ट गर्नुभयो भने the best thing, किनकि यसको लागि तपाईँले धेरै नलेजेबल हुनु पनि आवश्यक छैन, तपाईँले धेरै स्टडी गर्नुपर्ने, धेरै रिसर्च गर्नुपर्ने पनि काम छैन होइन। यहाँ एउटा तपाईँको फाइनेन्सियल एडभाइजर मात्रै भयो भने उसले तपाईँलाई जे जे आवश्यकताको कुराहरू छ उसले बताउँछ नि, त्यो कुरा चाहिँ उसले भनेको कुराहरू चाहिँ कतिको चाहिँ प्र्याक्टिकली मिट गर्छ गर्दैन भनेर तपाईँले रिसर्च गर्ने हो के। त्यस पछाडि कसैले तपाईँलाई केही भन्दैछ भने त्यसमा अन्धभक्त भएर लाग्ने पनि होइन।
लाग्दैन, पहिला आफूले स्टडी गर्नु पर्यो।
हाम्रो कम्युनिटीमा त्यो छ है, मलाई एउटा मल्टिपल त्यस्तो च्यानलहरू आएको थियो कि जसले मलाई अप्रोच गर्नुभएको थियो, किनकि मसँग एउटा राम्रो एउटा कनेक्सन छ, मसँग एउटा कन्ट्याक्ट्सहरू छ होइन। उहाँहरूले मलाई अप्रोच गर्नुभएको थियो कतिपल्ट के के फन्ड समथिङ हुन्छ नि त्यस्तो स्क्याम टाइपको आउनुभएको थियो, त उहाँहरूलाई पनि नलेज भएर चाहिँ आउनुभएको होइन, उहाँले पनि अब स्क्याम नै गरौँ भनेर त आउनु भएको होइन।
उहाँले पनि लाइक त्यो भनेको चाहिँ तपाईँको कस्तो हुन्छ भने छिटो धनी बन्ने क्या, रातारात धनी बन्ने खालको।
उहाँलाई चाहिँ एक्ज्याक्टली यो चाहिँ एकदमै धेरै यो चाहिँ मिथ हो है। कोही पनि राता कि त तपाईँले लटरी नै पार्नु पर्यो।
म आफै म त्यसको भिक्टिम हो क्या, अब कुरा ल्याइहाल्नु होइन। सो कस्तो हुन्छ नि, सबैलाई पैसा कमाउने एउटा सपना हुन्छ नि त, अनि लाइक हुन्छ नि, अनि त्यही अब आफ्नै गाउँठाउँको हाम्रै पूर्वको मान्छेहरू अनि तपाईँको लिएर आयो होइन, समथिङ एउटा इन्फिनिटी भन्ने थियो कि होइन, सो नामै भनिदिन्छु राकेश पन्त होइन, उही हाम्रै सुनसरी क्या, हाम्रै नजिक।
एक्ज्याक्टली।
अनि उसले गरेको काम होइन, दिनरात उसले यस्तो छ उस्तो छ भन्ने क्या, अनि यस्तो अनि भनेपछि अरू मैले एक वर्ष दुई वर्षसम्म गरेन, एक वर्ष दुई वर्षसम्म गरेन, अरूले गरेँ पैसा आयो भन्न थालेँ क्या, होला त भने क्या। अनि म स्टार्टिङमा ल नि त $750 मात्रै हाल्छु भनेर $750 मात्रै हालेँ क्या, अनि 500 700 समथिङ त्यस्तै कति $750 होला। अनि त्यो हालिसकेँ, अनि त्यहाँबाट पैसा मेरो आइसक्यो क्या, भने एक वर्षसम्म त्यो के अरे कति महिनामा रिटर्न भइसक्यो क्या, अनि 5-6 महिनामा त्यहाँबाट एक्स्ट्रा पैसा आउने। त्यसपछिबाट फेरि के छ आइसकेपछि आयो भने राम्रै छ भनेर $5,000 हालेँ होइन। जब $5,000 हालेँ त्यसो विदिन वान विक नै कम्पनी नै त्यो भाग भनेर कोल्याप्स भयो क्या।
कोल्याप्स।
भनेपछि त्यो बेलामा लास्ट मोमेन्टमा हालेछु क्या मैले, त्यो बेलामै हालेको भए त बरु मेरो पैसा डुब्दैन थियो होइन, त्यो त मेरो एउटा ऊ मात्रै थियो क्या।
हजुर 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 हजुर
अनि म जस्ता कतिौँ गरेँ हामी जस्तो, म त आफूलाई साँच्चै भन्नु 18 वर्षको अनुभवमा म आफूलाई बाठै ठान्छु, मलाई कसैले ठग्नु सक्दैन भन्ने एउटा कस्तो ओभर कन्फिडेन्ट थियो क्या ममा।
हजुर
भने हामी जतिको मान्छे होइन, जुन म आफूलाई बाठै ठान्छु, त्यस्तो बाटो त होइन, त्यही पनि बाठै ठान्छु आफूले आफूलाई भने हामी जतिको मान्छेलाई त ठग्छ भने सिधा सादा नेपालीहरूलाई त झन् कति ठगेको होला क्या।
हो, हजुर हजुर हजुर।
त्यहाँ त तपाईँको अरबौँ ठगेको, अरबौँ ठगेको। अनि एक कुरामा चाहिँ कस्तो हुन्छ, हामी नेपालीलाई चाहिँ छिटो धनी बन्ने सपनाहरू हुन्छ र त्यसकै पछाडिहरू हामी भागिरहेका हुन्छौँ होइन।
सर्टकट। हो, हामी एकदमै इमिडिएट लास्ट मिनटमा केही गर्न खोज्छौँ क्या, लास्ट मिनटको रस।
एकदम दुःखै नगरिकन क्या
हो हो, हजुर हजुर। उसले गरिरहेछ ल मेरो पनि हुन्छ, त्यो पछाडिको हामीहरू सोर्सेसहरू।
हुन्छ भनेर त्यो देखेको भरमा हेर्दैन।
अब म भन्छु तपाईँलाई, तपाईँले जसको नाम लिनुभयो नि उहाँसँग मेरो मिटिङ भयो होइन, यो चाहिँ प्लान मिटिङ थियो उहाँहरूको, जो व्यक्तिको कुरा गर्दै हुनुहुन्छ उहाँसँग मेरो मिटिङ भयो होइन।
ए भनेपछि जुन जो व्यक्ति त्यही
म चाहिँ एक्चुअलमा मेरो कम्पनीको एउटा ट्रेनिङ थियो कि, ट्रेनिङको सिलसिलामा दुबई आएको थिएँ, न अदरवाइज त म दुबई आउँदिनँ। अनि उहाँसँग मेरो भेट भयो, कुरा भयो, कुरा हुँदै जाँदाखेरि उहाँलाई मैले काउन्टर क्वेसनहरू गरेँ कि ठिक छ, म तपाईँले भनेको जस्तो म इन्भेस्ट गर्नु सक्छु, that's fine. तर चाहिँ म चाहिँ एज अ फाइनेन्सियल एडभाइजर भएको कारणले गर्दाखेरि सर्टेन कुराहरू चाहिँ मैले सोध्नुपर्छ भन्ने मलाई थियो। अनि मैले उहाँलाई सोधेँ, तपाईँ एउटा कम्पनीको रिप्रेजेन्ट गरिरहनु भएको छ, इन्फिनिटी, हाइपर फन्ड, what ever, होइन? तपाईँ एउटा
हाइपर फन्ड भन्ने अलग्गै हो, त्यहाँ पनि फसेको।
ओके, उहाँको त्यहाँको पनि मसँग क्लाइन्ट एक्सपिरियन्स छ हाइपर फन्डको पनि। अनि जब उहाँले मलाई भन्नुभयो नि, कुरा गर्दै जाँदाखेरि उहाँले आफ्नो प्रोग्रामको बारेमा डिटेलिङ दिन थाल्नुभयो। अनि मैले चाहिँ के क्वेसन गरेँ उहाँलाई भने, ठिक छ, तपाईँ रिप्रेजेन्ट गरिरहनु भएको छ नि त एउटा कम्पनीलाई, के बेसमा रिप्रेजेन्ट गर्नुपर्छ? तपाईँको केही भिजिटिङ कार्ड या तपाईँको भिजा केही त अथोराइज हुनु पऱ्यो नि त, होइन? तपाईँ एबिसी कम्पनीमा काम गर्नुहुन्छ अनि एक्सवाइजेड कम्पनीलाई रिप्रेजेन्ट गरिरहनु भएको छ मसँग भन्ने त यो त कनेक्ट गरेन नि त। हेर्नु, हामीले सोच्नुपर्ने कुरा त्यो हो।
ट्रस्ट भएन।
मैले उहाँलाई पर्सनली चिनौँ या पर्सनली नचिनौँ, कसैको सोर्सबाट म गएको हुँ, तर म त तपाईँलाई चिन्दिनँ नि त। फर्स्ट अफ अल तपाईँको त्यहाँ इन्भेस्ट गर्दैछु भने मलाई त त्यो हुन्छ नि एउटा कि मैले त केही देख्नु पऱ्यो नि त, सोर्स अफ एउटा कनेक्सन त देख्नु पऱ्यो नि त, कि के बेसमा चाहिँ तपाईँले के बेसमा रिप्रेजेन्ट गर्दै हुनुहुन्छ त, होइन?
त्यहाँ इन्भेस्ट गर्दैछु त्यहाँ, होइन?
अनि मैले उहाँलाई सोधेँ, तपाईँ रिप्रेजेन्ट गर्दै हुनुहुन्छ भने चाहिँ सो कल कम्पनीलाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ भने what is your visa, what is your visiting card, केही त तपाईँको डेजिग्नेसन हुनु पऱ्यो नि त। अदरवाइज मार्केटिङ मात्रै गर्ने हो तपाईँको डेजिग्नेसन के हो त त्यहाँ भन्दाखेरि he was speechless. उहाँले चाहिँ कनेक्सन मात्रै हो, साथी साथीबाट मात्रै भन्ने हो, यसरी गर्ने हो। अनि let's visit your company भन्दाखेरि we are not able to visit.
company छैन,
होइन, कम्पनी छ, एज पर my knowledge, होइन, कम्पनी छ समवेयर इन दुबई कम्पनी छ, तर we are not allowed to visit the company.
थिएन।
First of all मैले त फिजिकल अफिस नहेरिकन त I'm not डम कि म इन्भेस्ट गरौँ, तपाईँलाई म चिन्दिनँ फर्स्ट अफ अल त, होइन? अनि अर्कोले एबिसी मसँग मेरो साथीले पैसा कमाएको भरमा चाहिँ म तपाईँको अफिस नहेरिकन, तपाईँको डेजिग्नेसन छैन, तपाईँको भिजा छैन, केही अथोराइज तपाईँ पर्सनै होइन त्यो कम्पनीको भने त मैले तपाईँसँग किन गर्नु त? म त यतिकै गर्छु, आफै गुगल सर्च गरेर गर्नु सक्ने नि त। तपाईँको रोल के त, तपाईँको काम के त त्यहाँनिर, त्यो क्वेसन गरेँ। अनि he was okay हुनुभयो एकछिन, होइन? अनि त्यहाँदेखि मैले आफ्नो कुराहरू गर्नु थालेँ क्या, तपाईँले यसरी चाहिँ गर्दाखेरि हुन्छ भन्दाखेरि he was so impressed. त्यस पछाडि होइन, त्यस पछाडि चाहिँ उहाँले मलाई ठिक छ तपाईँसँग मान्छेहरू छ, तपाईँले मलाई कनेक्ट गर्न सक्नुहुन्छ चाहिँ यो प्रोग्रामको लागि, अनि विश्वासको भरमा मात्र हो, तपाईँले मलाई विश्वास गर्नु पर्यो, तपाईँलाई जसले ल्याउनु भएको छ, जसले अप्रोच गर्नु उहाँलाई विश्वास गर्नुभयो। यो केसमा चाहिँ म मेरो दाजुभाइलाई पनि विश्वास गर्दिनँ, अनेस्टली स्पिकिङ, होइन? सबै कुराको आफ्नो आफ्नो म्याटर हुन्छ नि त, होइन?
आफ्नो आफ्नो हुन्छ।
पैसाको कुरामा चाहिँ म मेरो दाजुभाइले पनि मसँग पैसा मागिरहेछ र उनीहरूले कहीँ इन्भेस्ट गर्नु खोज्दैछ भने म त्यो इन्भेस्ट के हो बुझ्छु क्या पहिला, अनि मात्रै पैसा दिने कुरा आउँछ।
के हो त? इभन दाजुभाइको पनि डुब्नु नै आफ्नो डुब्नु त हो नि।
एक्ज्याक्टली, कुरा सेम हो। उनीहरूको पछाडि पनि केमा उनीहरूले लगाइरहेछ त, कतिको रिसर्च, अनि केबाट चाहिँ तपाईँको कम्पनीले कमाइरहेछ त, what is the resource, के मेन रिसोर्स चाहिँ के हो त, एक्ज्याक्टली रिटर्न कसरी दिइरहेछ, डबल हुन्छ भन्नुहुन्छ, त्यही पनि तपाईँले विदिन अ इयर डबल हुन्छ भन्नुहुन्छ।
बेनिफिट रिटर्न कसरी दिइरहेछ?
त्यहाँदेखि मैले फेरि मेरो प्राइमेरी जब छोडेर तिनजना मान्छे मैले खोज्दै हिँड्नु।
डबल हुनका लागि उसले त्यसको मल्टिप्लाई बाई 10 कमाउनु पर्यो क्या त्यो कम्पनीले क्या, अनि मात्रै डबल दिने हो।
एक्ज्याक्टली, होइन, एज अ इन्भेस्टमेन्ट के हुनुपर्छ भने, इन्भेस्टमेन्ट र सेभिङको रुल्स चाहिँ के हो भने, जहाँ तपाईँले काम गर्नु नपरोस् क्या, तपाईँको प्यासिभली जेनेरेट भइराखोस् के। तपाईँ आफ्नो प्राइमेरी जब छोडेर चाहिँ अरू मान्छे तपाईँ भन्दै हिँड्नुहुन्छ भने तपाईँको त प्राइमेरी जब त सिफ्ट भयो नि त, होइन? आफ्नो मेरो पर्सनल बेनिफिट भयो नि त त्यो त। म मेरो पर्सनल बेनिफिटको लागि मेरो पैसा चाहिँ डबल बनाउनुको लागि मैले अरू तिन चारजना मान्छेहरूलाई भन्नु पऱ्यो भने त यो it means कि यो त मेरो प्राइमेरी जब हो, होइन? अनि प्राइमेरी जबको क्राइटेरिया त मिट गरेको छैन, न अफिसियली केही छ हामीसँग, न एउटा ब्राउसर नै छ, केही पनि छैन लिटरली। अनि एउटा वेबसाइटको भरमा त वेबसाइट त जति पनि बनाउन सकिन्छ।
आज भोलि 50,000को 1 लाख खर्च गर्ने बन्छ।
हजुर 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 हजुर। अनि त्यो मैले काउन्टर क्वेसन उहाँलाई गरिसकेपछि चाहिँ अनि उहाँले चाहिँ मसँग सेभिङ गर्ने यता हाम्रो ग्रोथ प्लान भन्ने हाम्रो सेभिङ प्रोग्राम छ, एकदमै simple and sober saving plan छ। He was interested on that के। त्यो भयो उहाँसँग मेरो फर्स्ट एन्ड लास्ट मिटिङ भनेको त्यति भयो। त्यहाँदेखि पछाडि मैले उहाँलाई एकैचोटि न्युज पेपरमा देखेँ।
सो यस्तै हुन्छ, किनभने मान्छेहरूलाई कस्तो हुन्छ नि, यो पैसा भन्ने कुरा यति मान्छेलाई लालच हुन्छ नि, पैसा भनेको चिज एउटा लालच हो।
अनि again I'm so sorry to interrupt you, होइन, तर अगेन यस्तो कुराहरूले गर्दाखेरि चाहिँ अनि हाम्रो कम्युनिटीको कन्सेप्ट चाहिँ कस्तो हुन्छ भने यति वर्षमा यति हुनुपर्ने एउटा एक्सपेक्टेसन, आफ्नो एउटा इल्युजन एक्सपेक्टेसन हुन्छ नि, त्यो एकदमै हाई हुन्छ। त्यस्तो हुँदैन। सेभिङ या त इन्भेस्टमेन्ट जुन एउटा अथोराइज्ड इन्भेस्टमेन्ट हुन्छ नि, त्यो कुराहरू भनेको एकदमै बिस्तारी मात्रै बढ्ने हो कि, एकैचोटि चाहिँ स्पाइक अप हुने हुँदैन। या त तपाईँले भोलोटाइल मार्केटमा इन्भेस्ट गर्नु पऱ्यो होइन, स्टक एक्सचेन्जमा जानु पऱ्यो, डे ट्रेडिङ गर्नु पऱ्यो, एकदमै भोलोटाइल हुन्छ, त्यसमा हाई रिस्क हुन्छ। तर तपाईँ आफूलाई इन्भेस्ट गर्न चाहनुहुन्न, प्राइमेरी जब गर्दै गर्दा चाहिँ तपाईँ एउटा सर्ट एन्ड स्विट एउटा सिम्पल प्रोग्राम चाहनुहुन्छ जहाँ चाहिँ तपाईँको सर्टेन अमाउन्ट चाहिँ सेभ होस् र तपाईँको फ्यामिलीलाई पनि बेनिफिट होस् भन्ने मेन्टालिटीमा चाहनुहुन्छ भने चाहिँ it will not happen in a one day or one night कि it will take time.
त्यही रेट
जे कुरालाई पनि it's take time. तपाईँले एउटा कोर्स गरेको जस्तै हो क्या, जस्तो कि एउटा मास्टर डिग्री लिनुको लागि कुनै एउटा कोर्स गर्नुहुन्छ नि, त्यसमा पनि it will take time के, इमिडिएटली हुँदैन नि।
हुँदैन।
सिमिलरली सेभिङ इन्भेस्टमेन्टको रुटिन चाहिँ तपाईँसँग पैसा छैन भने चाहिँ, छ भने you can do other things होइन, जहाँ चाहिँ मल्टिप्लिकेसन हुनसक्छ। अब रियल इस्टेट छ, गोल्ड मार्केट भयो, अदर अप्सन्स are there. तर तपाईँसँग केही छैन अनि you just wanna start भनेपछि तपाईँ एउटा सर्टेन टाइमसम्म पुग्नलाई 100,000 मिट गर्नलाई चाहिँ it will take time. 100,000बाट 200,000 बनाउनलाई चाहिँ it won't take time है। त्यो भएर त्यो 100,000सम्मको तपाईँको यात्रा चाहिँ एकदमै कठिन हुन्छ, डिफिकल्ट हुन्छ, अनि you have to be very patient.
सो त पुग्नु पर्छ रात चाहिँ बरु होइन, त्यहाँ पछि चाहिँ बरु त्यहाँसम्म पुगिसकेपछि बरु अर्को गर्नलाई बरु त्यति गाह्रो हुँदैन, अलिकति सहज हुन्छ।
त्यहाँ पछाडि चाहिँ हो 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 फर्स्ट टाइम तपाईँ मिलिनियर बन्न गाह्रो हुन्छ, मिलिनियरबाट बिलिनियर बन्न गाह्रो हुँदैन, किनकि it will effect एकदमै कम्पाउन्ड इफेक्ट एकदमै फास्ट हुन्छ।
बाट बिलिनियर बन्न गाह्रो छैन।
त्यही भएर मिलिनियर बन्नुलाई चाहिँ मान्छेले 15 वर्ष 20 वर्ष सङ्घर्ष गर्छ, तर बिलिनियर बन्नलाई रेस्ट 5 इयर्समा बिलिनियर बनेको हुन्छ कि। त्यो स्ट्राटेजी चाहिँ तपाईँले बुझ्नु पऱ्यो, how money works भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो। अलिअलि यताउताबाट पनि तपाईँले टिकटकमा या त फेसबुकमा पनि मनीसँग रिलेटेड कुराहरू हेर्नुभयो भने चाहिँ तपाईँले कोही यताउता चाहिँदैन कि तपाईँलाई सपोर्ट गर्ने मान्छे। जे तपाईँले कमाउनुहुन्छ त्यसमै कन्सिस्टेन्सीली एउटा डिसिप्लिन साथ 20% सेभिङ is enough भन्छु कि म। तपाईँसँग 1 करोड पैसा छ, 1 करोड या 1.5 करोड पैसा छ, तपाईँले एउटा राम्रो म्युचुअल फन्ड्समा इन्भेस्ट गर्नुभयो भने चाहिँ एउटा डाइभर्सिफिकेसनवाला म्युचुअल फन्ड्समा चाहिँ गर्नुभयो जसको रिटर्न 15% छ भने तपाईँले एभ्री इयर 50देखि 60, एभ्री मन्थ 50देखि 60 हजार निकाल्नुभयो भने तपाईँको जिन्दगीभर पैसा सकिँदैन कि। सिम्पल एज it is है। तर त्यहाँ पुग्नु चाहिँ फर्स्ट करोड जम्मा गर्नु चाहिँ it's a task, it's a task.
गाह्रो। हामीले होइन धेरै अब यो फाइनेन्स अब यो भनौँ आर्थिक कारोबार सम्बन्धी हामीले कुराहरू गऱ्यौँ होइन। सो समय पनि लामो भइसकेको छ, धेरै एउटा होइन हुन्छ नि लामो भयो भने होइन धेरै पनि हामी डिस्कस गर्छौँ। अब हाम्रो केही कुराहरू जुन छ, जुन चाहिँ तपाईँको आइडियाहरू जुन चाहिँ पब्लिकलाई होइन अझ सेयर गर्न बाँकी रहेको केही कुराहरू केही छ?
पब्लिकलाई सेयर गर्नुको लागि त अब म त्यस्तो केही होइन, तर जहाँ म छु होइन, जहाँबाट मैले देखेको छु कि मैले पिन पोइन्ट गर्नुपर्ने कुराहरू चाहिँ हाम्रो कम्युनिटीमा चाहिँ एकदमै एउटा सर्ट प्लेजरको लागि चाहिँ आफूलाई आफ्नो टाइम वेस्ट नगरौँ।
होइन, जुन तपाईँको आइडिया। हजुर,
अनि त्यो हुन्छ नि कि आफूलाई चाहिँ एउटा आफूलाई आफूलाई चिनौँ भन्दा पनि एउटा टु do list हुनु पऱ्यो भने फर्स्टमै एउटा रेजोल्युसन हुनु पऱ्यो कि म यो वर्षमा चाहिँ यहाँ पुग्छु भनेर एउटा रेजोल्युसन चाहिँ हुनु पऱ्यो होइन।
आफूले आफूलाई चिनौँ होइन, मेहनत गरौँ, र प्लान चाहिँ हुनु पऱ्यो भन्नु।
अनि मस्ट चाहिँ एकदमै एकदमै मस्ट भन्छु म, हाम्रो नेपाली कम्युनिटीमा धेरै कम मात्रै ट्राभल गर्नुहुन्छ होइन। ट्राभल चाहिँ एकदमै गर्नुहोस् के, ट्राभलले धेरै कुराहरू सिकाउँछ होइन। देश हेर्नुहोस्, विदेश हेर्नुहोस्, दुनियाँ हेर्नुहोस्।
ट्राभल पनि पैसै त हो नि होइन, पैसै आउँछ।
अगेन त्यही भन्दैछु, सेभिङ फास्ट होइन। त्यहाँदेखि चाहिँ यस्तो हुन्छ कि जब तपाईँ चाहनुहुन्छ नि, युनिभर्स is a giver के, युनिभर्सले त्यही अनुसारको तपाईँलाई बनाउँछ के। जब मैले सोचेको थिएँ नि, मलाई मेरो पनि एउटा ड्रिम थियो कि म घुम्न जाने, मैले एक्सपेक्टै गरेको थिइनँ, आउने बित्तिकै त मैले एक्सपेक्टै गरेको थिइनँ कि म युरोप जान्छु होला या युके जान्छु होला भनेर त सोचेको थिइनँ नि त। तर it happens, यो हुन्छ कि तपाईँ जे चाहनुहुन्छ नि एक्चुअलमा त्यही हुन्छ कि।
तपाईँ कोसिस चाहिँ गर्नु पर्यो।
कोसिस गर्नु पऱ्यो। अनि एकदमै आफूलाई पोजिटिभ राख्नुहोस् होइन, इन एनी सर्कमस्टान्सेस। तपाईँको लाइफमा नेगेटिभिटी यति धेरै आउँछ, यति धेरै आउँछ, यति धेरै आउँछ होइन, तर तपाईँले अभोइड गर्न सक्नु नै त्यो नै च्यालेन्ज हो कि, त्यो नै सबैभन्दा ठुलो कुरा हो। आफूलाई जति सक्दो पोजिटिभ राख्नुहोस्, आफूलाई मिरर, आफूलाई एकदम डिफिकल्ट टाइममा आफूलाई हेर्नुहोस् के। म एक्चुअलमा यो गर्छु, म फ्रम लास्ट 1-2 मन्थ भनौँ, 1 इयर के, मेरो लिटरली 1 इयर नै मेरो ट्रमा हो कि। म चाहिँ ट्रमा नै थिएँ, एक वर्षदेखि म ट्रमामै हो होइन। अझै पनि समटाइम्स मलाई त्यस्तो गाह्रो हुन्छ, अनि म त्यो टाइममा आफूलाई ऐनामा हेर्छु कि आफूलाई, कस्तो सुसाइडल थट्सहरू आउँछ, कस्तो गाह्रो हुन्छ होइन, त्यो कुराहरू म निकाल्न चाहन्न। अनि त्यो बेलामा चाहिँ अनि म चाहिँ आफूलाई हेर्छु कि आफूलाई नमस्ते गर्छु। त्यो कुराहरूले आफूलाई इन्करेज गर्छ कि कति कुराहरूमा, कति कुराहरू मैले देखेको छु नि त, जुन कुराहरू त मसँग मात्र अनुभव छ नि त, त्यो त
हजुर। ओभरअल भन्नुपर्दाखेरि आफ्नो लागि एउटा हुन्छ नि केही
आफ्नो लागि नि आफै हो।
आफै हो,
तपाईँले आफूलाई, तपाईँलाई रेस्क्यु गर्ने मान्छे नि तपाईँ आफै नै हो कि।
पहिले आफूले आफूलाई चिन्न सक्नु पर्यो।
अनि त्यसमा तपाईँसँग कोही छ भने it's a blessing. त्यो टाइममा तपाईँसँग कोही छ भने it's a blessing. Again मैले भने तपाईँ मेरो साथी साथी भने नि, किनकि त्यो टाइममा चाहिँ मेरो साथी थियो अनि it's my blessing के। हुन त 90% तपाईँको हातमा हो, तर तपाईँसँग अगेन कोही छ भने चाहिँ it's again त्यो चाहिँ एउटा प्लस पोइन्ट हुन्छ नि त, सपोर्ट गरिदिने मान्छे भयो भने चाहिँ।
Thank you so much समयका लागि होइन, अति टाढाबाट आइदिनु भयो। र यहाँ हाम्रो चाहिँ तपाईँको यो हाम्रो एक गफसप, हाम्रो यो गफसप ब्याग रहेको छ है यो। अनि तपाईँको चाहिँ यसमा चाहिँ हाम्रो यो बर्दुबई स्थित रहेको होइन काष्ठमण्डप रेस्टुरेन्ट तपाईँलाई थाहा छ, एकदमै राम्रो एउटा फाइन डाइनिङ रेस्टुरेन्ट रहेको छ र क्लब है, यसको चाहिँ भाउचर रहेको छ, पक्कै पनि भिजिट गर्नुहोला उहाँको तर्फबाट।
हजुर।
अनि यो चाहिँ हाम्रो गफसपको तर्फबाट झोला रहेको छ होइन।
Thank you so much, it's so pretty है, कस्तो राम्रो। I just love it. अब यो डे टु डे मेरो रुटिनमा पर्ने कुरा हो है।
धन्यवाद।
Thanks a lot होइन, thank you so much, I really really appreciate होइन। म फर्स्ट टाइम यसरी कुरा गरिरहेको छु अफिसियली, तर मलाई जस्तो एक्सपेक्ट गरेको थिएँ नि एउटा कि नर्भसनेस हुन्छ होला, मैले कुरा गर्नु सक्छु, I don't know मैले कसरी कुरा गरेँ होइन, it's unfilter, तर पनि it's a great experience again.
Thank you, thank you so much.
Thank you so much. हस्।